नयाँ लगानीकर्ताहरूलाई जो लगानीको क्षेत्र खोजिरहेका छन्, तपाईँले उत्प्रेरणा दिनुहुन्छ कि हाइड्रोमा लगानी गर्नुहोस् भनेर तपाईँले उत्प्रेरणा दिन सक्नुहुन्छ?
एकदमै ढुक्कका साथमा डुप्लिकेट औषधिहरू पनि आउँछन्। जब नोट डलरहरू त नोटहरू त डुप्लिकेट बन्छ भने औषधिहरू नबन्ने त कुरै भएन। यही बुटोलमा पनि एकचोटि केही एक वर्ष अगाडि नक्कली औषधि प्याकिङ गर्दै गरेको समातेको पनि हो।
समातेको
खास गरेर बिरयानीमा कुखुराका छाला सालाहरूको आवश्यक पर्दैन, बिरयानीमा त्यस्तो हुँदैन। त्यो चिजहरू पर्याप्त मात्रामा त्यहाँ भेटिएको र अलिक सडे गलेको अवस्थामा पनि भेटिएको हुनाले तुरुन्तै 20,000 रुपियाँ जुर्माना र ताला लगाउने कामहरू स्थानीय सरकारले गर्यो। सबैलाई एउटै एउटै भन्ने, तर अब त्यो भित्रभित्र चाहिँ त्यहाँ चलखेल छ।
सबैलाई एउटै बास्केटमा राखेर।
जस्तो इँटामा छ भने ठेकेदारलाई पठाइहाल्ने, अनि यतातिर छ भने ठेकेदारलाई भनिहाल्ने, एउटा ढोका तैँले लगाएछ भनेदेखि तैँले यति पाइस् भन्ने, अब त्यस्तै किसिमको चाहिँ चलखेलले गर्दा।
बुटोल टुडेको प्रस्तुति बुटोल बहसमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत, अभिवादन, नमस्कार। आज हामी बुटोल बहस कार्यक्रममा यस्तो एउटा व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ जो बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, जसले लामो सङ्घर्षबाट आफूलाई एउटा स्थापित समाजसेवी व्यवसायीको रूपमा अगाडि ल्याउनु भएको छ। 2068 सालमा रूपन्देही उद्योग सङ्घको अध्यक्षको रूपमा नेतृत्व गरी हाल उपभोक्ता हित संरक्षण मञ्च नेपालका केन्द्रीय उपाध्यक्षको रूपमा कार्यरत, 2053देखि 2056 सालसम्म बुटोल उद्योग वाणिज्य सङ्घको उद्योग उपाध्यक्षको रूपमा नेतृत्व गरिसक्नुभएका, साथसाथै भगवती हाइड्रो पावरमा सञ्चालकको रूपमा कार्यरत र पाठक दालमोट उद्योगको यस क्षेत्रमा सुरुवात गरी त्यसलाई राष्ट्रव्यापी पहिचान दिलाउन सफल व्यक्तित्वलाई आज हामी बुटोल बहसमा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ तेज कुमार पाठकज्यू। उहाँलाई हामी यो बुटोल बहस कार्यक्रममा आज हार्दिक स्वागत गर्छौँ। नमस्कार तथा स्वागत तेज कुमार सर।
नमस्कार, नमस्कार, नमस्कार,
सर्वप्रथम त हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हामी बुटोल बहसमा यहाँ आउनुभयो, यहाँलाई स्वागत गर्न चाहन्छु। र यो कार्यक्रमको रूपरेखा परिकल्पना यहाँले अवश्य नै थाहा पाउनुभएको छ र बुटोलको सेरोफेरोमा केन्द्रित रहेर र राष्ट्रिय समसामयिक विषयहरूमा आज हामी तपाईँसँग छलफल गर्नेछौँ। र सर्वप्रथम म यहाँलाई आग्रह गर्न चाहन्छु कि यहाँ को बुटोल आगमन, पारिवारिक पृष्ठभूमि बारेमा केही बताइदिनु न।
धन्यवाद। वास्तवमा 2044 सालमै बुटोल हामी चाहिँ प्रवेश गरिसकेका थियौँ। त्यस बेला सवारी साधन बस चलाउने र अनि त्यसबाट चाहिँ आय आर्जन गर्ने र गाउँको जो चाहिँ पुरा गर्ने भन्ने थियो। पछि केही समयपछि अध्ययन अथवा कुनै तरिकाले उद्योगतिर लाग्नुपर्छ भन्ने चाहिँ सोच आयो र लगभग 2 वर्ष जति हामी चाहिँ त्यो सिलसिलामा भारतका केही क्षेत्रहरूमा घुम्ने अनि त्यसको बारेमा बुझ्ने र फेरि यहाँको बजारको बारेमा पनि बुझ्ने, यिनी कुराहरू गर्दा गर्दै उद्योगहरू दर्ता गर्ने सिलसिलामा पाठक दालमोठ, त्यतिखेर यहाँ चाहिँ दालमोठको चलन नै र यो अचार पापड दालमोठ आदि इत्यादि भारतीय मूलका मान्छेहरू प्रिय छन् भनेदेखि हाम्रो यो क्षेत्रमा पनि त्यस्ता व्यक्तित्वहरू पनि हुने र फेरि हामी पहाडियाहरूले पनि बढीमा बढी त्यस्ता चिजहरू रुचाउने हुँदाखेरि यो गर्नुपर्छ कि जस्तो लागेर हामीले चाहिँ एक वर्ष अध्ययनको लागि चाहिँ त्यसमा लाग्दा लाग्दा वैशाखमा हामीले चाहिँ बजारमा यसको चाहिँ सुरुवात गऱ्यौँ। त्यतिखेर अलिकता कठिन के थियो भने वैशाख 1 गतेबाटै हामीले 48 सालबाट सुरु गऱ्यौँ।
2048 सालमा सुरुवात गर्नुभयो।
त्यो बेला बजार चाहिँ कस्तो गाह्रो कि कोही पनि त्यो हेर्न पनि नरुचाउने, क्वालिटी राम्रो हुँदाहुँदै पनि। तर हामी चाहिँ निरन्तर उसलाई त्यो वस्तुहरूलाई हरेक पसलहरूमा, भाँडा पसलमा पनि, कपडा पसलमा पनि र हार्डवेयरका दोकानहरूमा समेत स्याम्पलहरू लिएर चखाउँदै चखाउँदै हिँड्ने कामहरू समेत गरिसकेपछि पछि आएर त्यो चाहिँ बिस्तारै त्यसले बजारहरू पाउँदै गएर अहिले लगभग पश्चिमतिर महेन्द्रनगरसम्म छ, पूर्वतिर पनि छ, अलिअलि काठमाडौँ पनि जान्छ र लामो समय त्यसमा हामी त्यहीँ गयौँ।
त्यसले हामीलाई सपोर्ट गर्यो।
जुन पहिला यो सीमावर्ती क्षेत्रमा यो दालमोटहरूमा, भुजियाहरूमा भारतीय उत्पादनहरूको एकाधिकार थियो, त्यो एकाधिकारहरूलाई तपाईँले उद्योग खोलेपछि तोड्न सफल हुनुभएको हो?
बिल्कुल यो एकदम सत्य कुरा हो कि यो क्षेत्रमा आउने जति पनि दालमोठहरू हामी हेर्थ्यौँ बजारमा, त्यो चाहिँ बाहिरबाट नै आउँथ्यो। हामीलाई पनि गाह्रो के थियो भने त्यसलाई आवश्यक पर्ने कच्चा सामानहरू, त्यसका दक्ष जनशक्ति भनौँ, त्यसलाई आवश्यक पर्ने उपकरणहरू ती सबै भारतबाट हामी चाहिँ गर्थ्यौँ। छापेको प्लास्टिक भनौँ न, कुनै पनि वस्तुहरू उत्पादन गरिन्छ भने त्यसको एउटा ट्रेडमार्क हुन्छ, त्यसको एउटा पहिचान हुन्छ, सबै चिजहरू हुन्छ।
उत्पादन मिति हुन्छ, ब्याज कोडहरू हुन्छ।
त्यो सबै चिजहरू कहीँ कतै पनि नभएको सामान्य सादा प्लास्टिकमा बेचबिखन भएका थिए र त्यो प्लास्टिक समेत हामीले बाहिरैबाट छपाएरै ल्याउनु पर्ने अवस्थाहरू थियो। त्यसको डिजाइनिङहरू फेरि ट्रेडमार्कहरू लिने कामहरू भयो र त्यस्ता जुन झोलेपकेहरू थिए ती चाहिँ विस्थापित भएकै हुन्।
अनि तपाईँलाई अन्य उद्योग क्षेत्र, अन्य उद्योगहरू नखोलेर जब उद्योगै खोल्ने तपाईँले सोच बनाउनु भयो, यही दालमोट क्षेत्रमै किन जानुभयो त? त्यसको तपाईँलाई कसैले प्रेरणा दियो अथवा त्यसको भविष्य देख्नुभयो, मार्केट देख्नुभयो, केले तपाईँलाई प्रेरणा गर्यो कि म दालमोट उद्योगै खोल्छु भनेर?
उद्योग जुनसुकै होस्, सानो वा ठुलो भन्ने हुँदैन। उद्योगमा भारतमै हेऱ्यो भनेदेखि हल्दीराम भुजियाको उसको आम्दानी चाहिँ नेपालको कुल बजेटभन्दा ठुलो छ। 12-15 खरबको हाम्रो जुन बजेट छ त्योभन्दा ठुलो उसको चाहिँ छ। अमुल डेरीकै हेरौँ, दुधको काम गर्नेको संसारभरि नै उसको चाहिँ हुन्छ। त्यो यो के हुन्छ भने जनजनले प्रयोग गर्ने चिजहरू खास गरेर त्यो कसैको मानव अहितमा पनि नहुने र सरल र सहज तरिकाले त्यसको उपलब्धता हुने हो भनेदेखि त्यो बानी पर्दै गएपछि त्यो चल्छ भन्ने एउटा हामीलाई चाहिँ ढुक्क थियो। फेरि भारतमा व्यवसाय पनि हाम्रो त्यहाँ थियो, पहिला दाजुहरू हुनुहुन्थ्यो, भाइहरू हामी थियौँ। त्यो चाहिँ व्यवसायबाट पनि हामीलाई बारम्बार त्यो त्यतातिर यो गरौँ त्यो गरौँ थियो।
भारतमा यो दालमोट व्यवसाय चाहिँ थियो कि अरू रेस्टुरेन्टहरू?
दालमोट व्यवसाय थिएन, रेस्टुरेन्टहरू थियो, त्यो थियो। तर यो अलिकता फरक टाइपको काम केही गरौँ जो अहिले अरूसँग छैन, हामीसँग यो अनुभव, किन हामीले कहाँ यहाँ पनि व्यवसाय गर्न कोही नभएको ठाउँमा गएर हामीले व्यवसाय गऱ्यौँ भने त्यहाँ त आफ्नै हो, सबैसँग चाहिँ हाम्रो घुलमिल हुन्छ, नातावाता हुन्छ, व्यवसाय पनि कोही न कोही आफ्नो हुनुपर्छ। यसरी नै हामीले यसलाई चाहिँ सुरुवात गरेका हौँ। र केही समय हामीलाई अलिक गाह्रो के भयो भने बजार स्थापित हुनलाई चाहिँ 2-3 वर्ष हामीलाई चाहिँ समय लाग्यो। त्यो सुरुको बेसरी बेसरी सङ्घर्ष गर्नु पर्यो।
सङ्घर्ष गर्नु पर्यो।
बजारमा यसको चलिसकेपछि त गाह्रो भएन, हरेक ठाउँको लागि डिलर डिस्ट्रिब्युटरहरू सबै व्यवस्थापन भयो। त्यो सुरुको दिनहरूमा कठिन भयो। र यहाँ चाहिँ उद्योग गर्न जुन बेलामा उद्योग सुरुवात गरेको थियो त्यो बेलामा लगभग लगभग सुकुम्बासी उद्योग जस्तो कि अब तराईमा जग्गा चाहिँ नै भाडाको घर लिएर अथवा यसरी गर्दाखेरि त्यसलाई जे उद्योगलाई चाहिने क्षेत्रफल हो त्यसको म्यानेज चाहिँ नहुने र एक ठाउँदेखि अर्को ठाउँ सर्नु पर्दाखेरि ती उपकरण सामानहरूसहित लिएर हिँड्नु पर्दा गाह्रो चाहिँ भएको।
तपाईँले त्यति गरेर भारतीय उत्पादनहरूलाई विस्थापित गरिरहँदा र स्थानीय रूपमा व्यक्तिहरूलाई रोजगार प्रदान गरिरहँदा तपाईँलाई त्यस्तो उद्योगलाई संरक्षण गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर सरकारी पक्षबाट केही सहयोग समर्थन केही प्राप्त भयो?
त्यस्तो त कहिल्यै पनि भएन। बरु त्यो ट्रेडमार्क लिने विषय होस् या अन्य दर्ता प्रक्रियामा होस् या यसको पछि गएर खाद्य गुण नियन्त्रण कार्यालय मार्फत चाहिँ यसको अनुज्ञापत्र लिने कुराहरू भए, यिनी कुराहरूमा बरु आलटाल गरेर यसो उसो चाहिँ दुःख हुन्थ्यो। र पहिला भारतबाट ल्याउने सामानहरूमा समेत जस्तो 2 किलो हिङ चाहिँ यहाँ पाइएन, 2 किलो हिङ लिएर आउनु पऱ्यो भन्यो भनेदेखि त्यो साह्रै गाह्रो के, त्यो किन यत्रो हिङ तपाईँले लिएर जाने, यो के गर्न खोज्नु भएको उद्योग हो, त्यसलाई आवश्यक पर्छ भन्यो भने पनि उनीहरूले झट्टै चाहिँ त्यो कुरालाई नपत्याइदिने र अनि 1-2 दिन आलटाल गरिदिने, दुःख दिने त्यस्तो कामहरू त भए। तर सोझै चाहिँ सरकारबाट यो उद्योगलाई भनेर त्यस्तो प्रोत्साहित भएको देखिँदैन।
यो धेरै गुनासाहरू आउँछन् कि केही गर्न खोजेछ एउटा निजी क्षेत्रले, रोजगार सिर्जना गर्ने, राजस्व बुझाएर केही गर्न खोजिरहेको छ, तर सम्पूर्ण बाधा अडचन सरकारी क्षेत्रबाट चाहिँ बढी भोग्नु परिरहेछ भनेको धेरै व्यापारीहरू, उद्योगीहरूको गुनासो आउने गरेछ। यसलाई तपाईँले कतिको भोग्नुभयो?
यसमा बेसरी हामी चाहिँ भोग्यौँ। तिनवटा कुराले जहिले पनि दुःख दिइरह्यो। एउटा ट्रेडमार्कको कुरा, हाम्रोमा हामीले चाहिँ नेपाली खास गरेर दिदीबहिनीहरू टोटलमा कोही बेला 70 जनासम्म पनि हामीले कामदारहरू हुनुहुन्थ्यो।
रोजगार दिनुभएको थियो।
उहाँहरूको पनि अब त्यस्तै समस्याहरू थिए होइन, कसैको चाहिँ अब डिभोर्स भएका छन्, कोही के छन्, ल न राखिदिनु पऱ्यो भनेर त्यो मसिनहरू राखेर छिटो छरितो हुने कामलाई पनि हामी यिनीहरूले जुन रोजगार पाएका छन् यो गर्ने, यिनीहरूलाई नै प्रोत्साहित गर्नुपर्छ भनेर केही वर्ष त हामीले त्यसरी पनि गऱ्यौँ। अहिले त धेरै अटोमेटिक सिस्टममा गइसक्यो। र त्यो ट्रेडमार्कको कुरा, विद्युत आपूर्तिको कुरा, थ्री फेस लाइनको आवश्यक पर्यो, अब पाइँदैन, गाह्रो भयो, त्यस्तोमा दुःख पाएकै हो। र त्यो एकद्वार प्रणाली भनौँ न, उद्योग गर्ने व्यक्तिले चट्ट चाहिँ तपाईँलाई विद्युतको समस्या हुँदैन अथवा जनशक्ति तपाईँलाई चाहिँ कहीँ कुनै कुराको अप्ठ्यारो पर्दैन भन्ने किसिमको चाहिँ राज्यबाट चाहिँ त्यस्तो कहिल्यै पनि आश्वासन पनि नहुने। अहिलेका दिनहरूमा बरु केही सहज देखिएको छ, त्यो विगतमा त त्यति थिएन।
तपाईँले अब उद्योग स्थापना गरेकै एउटा स्थापित उद्योगको रूपमा ल्याइसक्नु भएको छ पाठक दालमोट उद्योगलाई, राष्ट्रिय एउटा पहिचान पनि तपाईँको उद्योगले प्राप्त गरिसकेको छ। यो 32 वर्ष तपाईँले उद्योग स्थापना गरेको क्रममा तपाईँलाई कुनै दिन आएर ओहो मैले यो काम किन गरेँ भनेर कहिले हिंताबोध अथवा त्यसबाट नगरे हुन्थ्यो भन्ने किसिमका भावनाहरू कहिले आयो?
त्यो त हामीले गरेन कहिल्यै पनि, किनभने श्रम गर्नुपर्छ र आफै पनि हाम्रो घर परिवार सबै लागेर काम गर्थ्यौँ हामी, घरका सबैजना परिवारसहित बुहारी भाउजू को को मिल्छ सब आफ्नो काम हामी गर्थ्यौँ। त्यो कारणले हामीलाई त्यो हिंताबोध त कहिल्यै पनि भएन। कामको सानो काम यस्तो काम यो चना चटपटेको किन गरे होला, अरू गरे पनि पुग्थ्यो, गरे हुन्थ्यो भन्ने किसिमको कुराहरू आउँथे, तर चाहिँ त्यस्तो भएन। हामी अरू सिफ्टमा जस्तो अरू कामहरूमा जानका निमित्त चाहिँ हामी कोसिस गर्थ्यौँ,
भन्दा जे काम गर्नुभयो त्यो काम आनन्द लिएर गर्नुभयो, त्यसलाई खुसी साथ गर्नुभयो।
आनन्द लिएर गऱ्यौँ होइन। सबै हामी संयुक्त परिवार पनि सँगै रह्यौँ लामो समय। अहिले 4-5 वर्षै त भयो हामी घर अलग अलग एकै ठाउँ छ कम्पाउन्डभित्रै, तर अलग बसेको पनि 4 वर्षभन्दा बढी भएको छैन।
तपाईँहरूको परिवारलाई एउटा संयुक्त परिवारको आदर्श परिवारको रूपमा पनि यहाँ समाजले धेरै लिने गर्थ्यो कि यो स्थितिसम्म पनि दाजुभाइहरू कस्तो मिलेर काम गर्नुभएको छ भन्ने धेरैले उदाहरणको रूपमा प्रस्तुत गर्नुपर्दा पाठक परिवारलाई गर्थ्यो। तपाईँहरूको त्यो यो लामो समयसम्म एउटा संयुक्त परिवारमा टिकिराख्ने, अहिले त केही क्षणमै परिवारहरू टुट्दै गइरहेको परिस्थिति हाम्रो समाजमा देखिरहेको आएको छ। यदि लामो समयसम्म तपाईँहरू संयुक्त रूपमा टिक्ने आधार के थियो त्यो पारिवारिक रूपमा?
अब यो कस्तो भयो भने केही चिज हामीले गर्नुपर्छ, यसका निमित्त त्याग गर्नुपर्छ, सबैले श्रम गर्नुपर्छ र कसैसँग धेरै मैले एकै एउटाले अलगै सँगाल्न खोज्ने, उसले सम्पत्ति अलगै राख्न खोज्ने, यस्तो गऱ्यो भनेदेखि हामी सबैलाई चाहिँ गाह्रो हुन्छ है भन्ने किसिमको समझदारी दाजुभाइमा हाम्रो थियो। हाम्रो परिवारहरूलाई हामीले चाहिँ त्यसरी नै राखेका थियौँ र छोराछोरीहरूलाई यिनीहरूलाई छोरीहरूलाई चाहिँ स्वास्थ्यतिर पढाउनुपर्छ भन्ने कुरा र छोराहरूलाई चाहिँ बिजनेसतिर चाहिँ लानुपर्छ भन्ने एउटा डिसिजन हाम्रो त्यो बेलामा थियो। त्यसको कारणले 5वटा छोराछोरी छोरीहरू छन् हाम्रा सबै दाजुभाइका। ती सबैमा जस्तो मेरो छोरी चाहिँ उपसचिव छ कान्ति बाल अस्पतालमा, मास्टर गरेछ। अर्को छोरी पनि डाक्टर छन्, उसले पनि हस्पिटल म्यानेजमेन्टबाट अहिले क्लियर भइसक्यो। अनि अरू छोरीहरू अमेरिकामा एकजना, एकजना अस्ट्रेलियामा दाइको भाइको छोरीहरू छन्, एकजना चाहिँ एमएन गरिसकेपछि आफ्नै ल्याब खोलेर ज्वाइँले उहाँहरू सबै मिलेर टिचिङमा जागिर थियो, तर एमएन गरिसकेपछि पनि उनले आफ्नो व्यवसायतिर चाहिँ छोरीहरू चाहिँ बसेका छन् भने छोराहरू एउटाले अहिले गाडीको चाहिँ जिली इभी X5 को चाहिँ डिलरको रूपमा यहाँ बुटवलमा चाहिँ एउटा भाइको छोराले गरेको छ, अर्कोले यहाँ बुटवलमा ल्याब छ त्यो चलाइराखेका छन्, एउटाले अर्को उद्योग गरिरहेका छन्, एउटाले अल्मुनियम फ्याक्ट्री हेरिराखेका छन्। हाम्रो 11वटा बच्चा बच्चीको बिहाबर्गी पनि एकै नासले जस्तो, कसैलाई धेरै कसैलाई थोरै, कसैको यसो उसो नभइकन राम्रोसँग हामीले चाहिँ सम्पन्न गरेका छौँ।
भनेपछि यो संयुक्त परिवार टिक्ने आधार भनेको कार्य विभाजन र एकाअर्कामा विश्वासको वातावरणले भएको हुनाले नै तपाईँको परिवारलाई आदर्श परिवार मान्यो समाजले।
बिल्कुल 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 हजुर।
अब तपाईँ उद्योग क्षेत्रमा गर्दा गर्दै तपाईँले आफ्नो पारिवारिक पृष्ठभूमिका आगामी पुस्तालाई पनि लगभग उद्योग धन्दामा ल्याइसकेको कुरा यहाँले बताउनु भयो र सँगसँगै यहाँले एउटा हाइड्रो पावर क्षेत्रमा पनि लगानी गर्नुभएको छ र पहिला पहिला हरियो वन नेपालको धन भनिने गर्थ्यो, अहिले त्यो नारा कहाँ हरायो त्यो कसैलाई थाहा छैन। अब अहिले आएर हाइड्रो सेक्टरमा लगानी गर्ने प्रवृत्ति र हाइड्रो सेक्टर अबको भविष्य नेपालको भनेको हाइड्रो सेक्टर हो भन्ने गर्छन्।
यसमा तपाईँ आफू लगानीकर्ता पनि हुनुहुन्छ, के कस्तो सम्भावना देख्नुभएको छ हाइड्रो क्षेत्रमा?
धेरै राम्रो छ। विशेष गरेर अब हाम्रो मुलुकमा नदी प्रवाह चाहिँ जति पनि छ त्यसबाट जलविद्युत उत्पादनको लागि चाहिँ त्यो उद्योग चाहिँ किन बढी राम्रो छ भन्दाखेरि केही राम्रो छ, केही अप्ठ्याराहरू कुरा पनि छन्। राम्रोमा के छ भने कुनै पनि उद्योग गर्नका निमित्त उसको सबभन्दा आवश्यक पर्ने र मटेरियल त्यो भयो पानी।
पानी त हामीसँग प्रशस्त छ,
पानी चाहिँ हामीले त्यो प्रशस्त छ र त्यसको लागि हामीलाई केही समस्या रहेन। जति पानी छ त्यति मेगावाट चाहिँ त्यसबाट विद्युत उत्पादन हुने हो। र आफूले उत्पादन गरेको विद्युत प्राधिकरणले त्यसको खरिददारी गरिदिने हुँदा मूल्यहरू पहिले नै निर्धारण गरेर यो रेटमा तपाईँको उत्पादन भएको विद्युत हामी किन्ने छौँ भनेको कारणले बजार पनि सुनिश्चित भयो। र सुरुको सञ्चालकहरू र त्यहाँ भएका उपकरणहरू ठिक छन् भने 30 वर्षसम्म तपाईँहरूले काम गर्नुहोस्, त्यसपछि राज्यले लिने छ है भनेर भने तापनि तोकिएको छ।
पहिले तोकिएको छ,
30 वर्षै तोक्दा पनि 15 वर्षमा त सबै तिरन्तारणहरू सबै भ्याइन्छ भने 15 वर्ष त त्यसपछिका दिनहरूमा त्यसको मुनाफा खान सकिन्छ भनेपछि सुरक्षित लगानीको हिसाबले त्यसलाई हामीले मानेका छौँ।
त्यसको मुनाफा खान सक्ने
तर नीतिमा चाहिँ कुनै पनि प्राली लिमिटेड हो भने त्यत्रो अहिलेसम्म लगभग लाखौँ विद्युतहरूमा लाखौँ व्यक्तिहरूले चाहिँ लगानी गरेका छन् भने अब त्यो 30 वर्ष किन तोक्नुपर्ने? त्यसले चलाइरहेको उद्योगलाई अरू उद्योगहरू त अर्को पुस्ता हस्तान्तरण हुन्छ भने यो विद्युतमा चाहिँ 30 वर्ष तोकिया छ। बाहिरी देशबाट आउनेहरूलाई त्यो तोक्नु स्वाभाविक थियो र नेपाली लगानीकर्ताहरूलाई त आफ्नो खुन पसिना सम्पत्ति अनुभव सबै त्यसमा लगानी गरेको छ र राज्यलाई तिर्नुपर्ने करहरू छ। सामान्य एउटा हाइड्रो पावरले ठुल्ठुलो हाइड्रो पावरको त 3-4 करोड त बिमाको मात्रै जान्छ वर्षमा, होइन?
जान्छ।
अब राज्यलाई तिर्नुपर्ने करहरू, रोयल्टीहरू सबै कुराहरू त तिर्छ त है। अब त्यसमा अप्ठ्यारो नपारेर यसलाई कमसेकम 50 वर्ष भयो भने एक पुस्ता त कम्तीमा त्यो ऊ होस् भन्ने हिसाबले जानुपर्छ भन्ने हो। अप्ठ्यारा त्यति दुईवटा तिनवटा कुरा मात्रै छन् र यसको कहिलेकाहीँ के पनि देख्न सुन्नमा आउँछ भने यस्तो हाइड्रो पावरहरूमा केही बदमासी उद्यमीहरूबाट पनि भए भन्ने किसिमको आउँछ। त्यसको एउटा कारण के हुनसक्छ भन्दाखेरि
त्यो त पहिला तपाईँको झोलामा खोला हैन, झोलामा कुमा त्यसको अधिकार लिएर झोलामा बोकेर हिँडिरहेका छन् लगानीकर्ताहरू भन्ने आउँथ्यो,
हजुर हो त्यस्तो त्यो भयो। त्यसपछि फेरि अलिक त्यो उपकरण हल्का लिएर आउने, बिल धेरैको बनाउने र आफूले कमाउने र सञ्चालक र उपकरण दुइटै कुराहरू चाहिँ गलत भयो भने त्यसले त्यो लगानी अन्त कहीँ गइसकेको हुने, मानिलिउँ कुनै ठेकेदारले बाटो बनाउँछु भनेर ठेक्का लियो भने त्यो अग्रिम लिएको 20% उसले चाहिँ जग्गा किन्न जाने अनि फेरि जग्गा नबिक्ने अथवा कुनै कारणले बेच्न नमिल्ने अवस्था भयो भने त त्यो बाटो पनि बनेन, फस्यो नि त, फस्यो त्यो।
धेरैको बनाउने फस्यो
त्यस्तै गरी यसमा पनि पैसा चाहिँ अपचलन भए भन्ने किसिमका कुराहरू कतै कतै हामीले सुन्न पाउँछौँ। तर बदकिस्मती नेपालका जति पनि विद्युत उत्पादन गर्नेहरू छन् त्यसमा यो हाम्रो चाहिँ दोस्रो हो जसले हाइड्रो पावरको जुन सरकारले ब्याङ्कलाई तिर्नुपर्ने जो ऋण तिरान्तरण हो सबै तिरेर भइसकेको छ। त्यो कारण भगवतीले उसले तिरेर भइसकेको अवस्था छ।
तपाईँहरूको भगवती हाइड्रो पावर
यो दोस्रो पर्छ, नेपालमा एउटाले पहिला तिरेको भ्याएको छ, यो हामी दोस्रोमा पर्छौँ। र उहाँ जो यसको सञ्चालक हुनुहुन्छ यहाँ सबैलाई थाहा भएकै व्यक्ति हो कि राष्ट्रिय स्तरकै उहाँ हरिप्रसाद पाण्डे पहिलाको जलस्रोत उद्योग मन्त्री पनि हुनुहुन्छ र उहाँको सादगीपन, उहाँको लगनशीलता, उहाँको उमेरले उहाँ लगभग 70 कटिसक्नु भएको छ र साह्रै त्यसमा लागेरै काम गर्नुभएको कारणले, स्वार्थरहित भएको कारणले उहाँले हामीलाई पनि तपाईँहरूले यसमा थोरै लगानी गर्नुभयो भने भविष्यमा अरू कुराहरूको त के हुन्छ के हुन्छ, तर यसबाट चाहिँ निश्चित बुढेसकालमा चाहिँ दुःख पाउनु पर्दैन, यसले दिइराख्छ, आफ्नो प्राण रहन्जेल यसले पनि दिइराख्छ र तपाईँहरू कसैलाई पनि दुःखी हुनु पर्दैन भन्ने उहाँको चाहिँ भनाइलाई हामीले आत्मसात गरेर लगानी गरेका थियौँ।
स्वार्थरहित।
धेरै राम्रो चाहिँ भएको स्थितिहरू छ।
यसको मतलब अब नयाँ लगानीकर्ताहरूलाई जो लगानीको क्षेत्र खोजिरहेका छन् तपाईँले उत्प्रेरणा दिनुहुन्छ कि हाइड्रोमा लगानी गर्नुहोस् भनेर तपाईँले उत्प्रेरणा दिन सक्नुहुन्छ?
एकदमै ढुक्कका साथमा यति हो कि
तपाईँको पर्सनल अनुभव त राम्रो प्राप्ति गर्नुभयो, कतिपयले त पर्सनल अनुभव नराम्रो प्राप्ति गरेर काम छैन हाइड्रो भन्ने पनि त छन् नि।
त्यो गर्न हुँदैन।
अहिलेको समयमा हाइड्रोमा एकदमै राम्रो छ। किन छ भन्दाखेरि भारततिर पनि जाने निश्चित भइसकेको अवस्था छ। भारतमा उत्तर प्रदेश, वेस्ट बङ्गाल र केही अरू क्षेत्र, बिहार, यी तिनवटा क्षेत्रमा अझै पनि 50,000 मेगावाट विद्युतको खाँचो छ। त्यो चिजहरू आपूर्ति त्यहाँको सोलरहरूले, त्यहाँको विद्युतहरूले पुरा हुने अवस्थाहरू देखिया छैन।
अवस्था छैन।
त्यो कारणले पनि यहाँको सरकारले त्यहाँ समन्वय गरिराखेको छ। अब 200-400 मेगावाट त गएको पनि छ र यो छ। यसको चाहिँ बजार चाहिँ अन्तर्राष्ट्रिय बजार के हो त, भोलि चाहिँ धेरै उत्पादन भयो भनेदेखि हाम्रो खपत छैन। यहाँ उद्योगहरूको पनि डामाडोल स्थिति छ। ठुला उद्योग धेरै खपत हुने भनेका सिमेन्ट सड उद्योगहरू हुन्, यिनीहरू पनि त चरमराइरहेको अवस्था छ। भनेपछि कहाँ कसरी होला त यसको निकास? त्यो बेलाको लागि चाहिँ भारत नै हाम्रो लागि, भारतबाट बङ्गलादेश जान सक्यो, बिहार जान सक्यो, वेस्ट बङ्गाल जान सक्यो, उत्तर प्रदेशमा पनि खाँचो छ। त्यो कारणले यसमा लगानी गर्नुपर्छ। भएको पैसा लाउरे तालले ब्याङ्कमा राख्ने होइन, ब्याङ्कबाट त पैसा निकालेर आफूले त्यसबाट कति नाफा लिन सकिन्छ, कति नाफा आउँछ त्यसको क्यालकुलेसन गरेर त्यसमा लगानी गरियो भने हामी चाहिँ सुरक्षित हुन्छौँ।
हाइड्रोमा लगानी उचित छ अहिलेको सन्दर्भमा।
उचित छ, उचित छ।
तपाईँ लामो समयदेखि उपभोक्ता हित संरक्षण मञ्चको क्षेत्रमा पनि कार्य गर्दै आउनुभएको छ। यो उपभोक्ता हित संरक्षण मञ्च नेपालको बारेमा केही बताइदिनु न, यसको कार्य गर्ने शैली, यसको गठन प्रक्रिया, यसले गर्ने काम के हो, त्यस विषयमा पनि अलिकति जानकारी गराइदिनु न।
असाध्यै यो हजुरले चाहिँ आम उपभोक्ताको विषयलाई चाहिँ जोड्नुभयो, खुसी लाग्छ। संविधानको धारा 44ले उपभोक्ताको अधिकारको एउटा अधिकार प्रत्यावर्तन गरेको छ। त्यो 44 अहिले संविधान त पछि बन्यो, तर यो उपभोक्ता हित संरक्षणमा चाहिँ 53 सालमा गठन भइसकेको थियो। यो संसारभरि छ उपभोक्ताको अधिकारको लागि। यो 1885मा हो यो चाहिँ अमेरिका, अहिले यो मार्च 15 को यो चाहिँ विश्व उपभोक्ता अधिकार दिवस पनि हुन्छ।
विश्वव्यापी रूपमा
आम उपभोक्ताहरूले घाम पानी हावा बाहेक सबै वस्तु र सेवा मूल्य चुकाएका हुन्छन् र पनि त्यो अनुसारको वस्तु सेवा पाएका हुँदैनन्। एउटा कुरा त्यो दुईटा कुरा त्यसले गर्छ। अर्को यो हाम्रो संस्थाले चाहिँ के गर्छ त भन्दाखेरि 9वटा हामीलाई चाहिँ त्यसभित्र रहेर तिमीले काम गर है भनेर एउटा सन्देश दिएको छ।
निर्देशिका।
त्यो अधिकार उपभोक्ताको वस्तु छनौट गर्ने अधिकार होइन, न्यायको अधिकार, पहुँचको अधिकार, हरेक कुराहरू यसरी चाहिँ गरेको छ। वातावरणको अधिकारलाई समेत छुवाएको छ। अनि अब हामीले के भन्ने गर्छौँ भन्दाखेरि जथाभावी विषादी भयो, किसानहरूले ज्ञान पाएनन्, यो विषादी बेच्नेले पैसा मात्रै कमाउने, विषादी उत्पादन गर्नेले पनि पैसा मात्रै कमाउने, तर ज्यान चाहिँ मूल्य तिरेर विष किन्नुपर्ने बाध्यता उपभोक्ताको भयो। यसका लागि चाहिँ एउटा पार्टमा कुरा गर्दा अर्कोतिर दुधवालाहरूले चाहिँ सबैले सिन्डिकेट गरेर मूल्य एउटा गर्ने, दुध बजारमा 4 किसिमको हुने,
मूल्य सबैले 100 रुपियाँ तिर्ने
सबै तिर्ने, यो गर्नु हुँदैन, एकरूपता ल्याउनु पर्यो, यो उपभोक्तामाथि शोषण हो भनेर हामीले चाहिँ भन्छौँ। औषधिहरू अरू चिजहरूमा पनि फेला पर्छन्, कहिलेकाहीँ डुप्लिकेट औषधिहरू पनि आउँछन्। जब नोट डलरहरू त नोटहरू त डुप्लिकेट बन्छ भने औषधिहरू नबन्ने त कुरै भएन। यही बुटवलमा पनि एकचोटि केही एक वर्ष अगाडि नक्कली औषधि प्याकिङ गर्दै गरेको समातेको पनि हो।
समातेको हो।
अब रह्यो मासुको कुरा, त्यो मासु पनि कस्तो छ भने कहिले पनि बाख्री मरेको त कसैले पनि जानकारी दिँदैन, अनि खसी भनेर किन्यो तर बाख्रीको मासु मिसाइदिने अथवा बासी मासु चाहिँ बेच्ने, खुल्ला चौरहरूमा काटेर बिलो लगाएर बेच्ने। त्यो मासु ऐन 2055 संशोधित 2055ले चाहिँ त्यो बन्देज गरेको छ। र मासु भनेर पसलमा अहिले पनि तपाईँ हामी गयौँ भनेदेखि त्यो सिङ खुर रौँ त्यो लादी बाहेक सबै चिजलाई चाहिँ मासु भनेर बेच्छ। जबकि सक्रिय अङ्गहरू नाक कान जिब्रो आँखा अब मलमूत्र त्याग्ने ठाउँहरू यिनी चिजहरू मासु भनेर उसले बेच्न हुँदैन। र पनि त्यति भन्दा भन्दै पनि उनीहरूले उसलाई मूल्य पारेको हुन्छ 1000 रुपियाँ।
परिमाणमा पनि ठगिनुपर्ने, अनि वस्तुमा पनि गुणस्तरमा पनि ठग्ने, अनि हरेक चिजहरूमा चाहिँ ठगिनुपर्ने जुन छ उपभोक्ताको, यसैको लागि यो अभियानको रूपमा देशव्यापी रूपमा यो संस्थाले काम गर्छ।
ठगिनुपर्ने।
ठुला ठुला केसहरू लगभग 16 टन जति बहुराष्ट्रिय कम्पनीको चियापत्ती त्यो जफत गरेर रिप्याकिङ गर्दै गरेको, जो बिग्रिएर फाल्नुपर्ने मल खादमा प्रयोग गर्न पनि नहुने खाले वस्तुहरू फेरि भारतबाट चाहिँ फर्केर आएर हेटौँडामा त्यो जुन औद्योगिक क्षेत्रलाई छापा मारेर त्यसको सबै कामहरू उपभोक्ता हित संरक्षण मञ्चको माध्यमबाट चाहिँ नेपाल सरकारबाटै त्यसलाई चाहिँ नष्ट गरेको घटनाहरू छ। धेरै यस्ता घटनाहरू छन् जो स्वास्थ्यमा
तर यति भनिराख्दाखेरि उपभोक्ता कार्यक्षेत्र यसको बढी विस्तार भए तापनि अब तपाईँले भर्खर मासुको कुरा उठाउनु भयो, हाम्रो बुटोलकै सेरोफेरोमा हेर्नु भने त तपाईँहरूको मापदण्ड अनुसार त अहिले कुनै पनि मासु पसलहरू छैनन् र तिनीहरूले बिक्री गर्न पनि पाउँदैनन्
निकै कम छ। एकदम ठिक भन्नुभयो, धेरै निकै कम छ। हामीले केही पहिले चाहिँ मासु व्यवसाय गर्नेहरूमा खास गरेर अलिकता मधेसी मूल भनौँ या भारतीय मूलका मान्छेहरूले पनि यसमा काम गर्ने र उताबाट चाहिँ काटकुट पारेर झोलामा हालेर पनि लिएर आउने र मिसाएर पनि बेचबिखन गर्ने त्यस्ता छन् भन्ने कुरा थाहा पाएपछि मासु व्यवसायी सङ्घ एउटा गठन गर्नु पर्यो भनेर मासु व्यवसाय गर्नेहरू नै पहाडिया मूलकै साथीहरूलाई चाहिँ तपाईँले गर्नुहोस्, यसलाई गर्नुहोस् भनेर त्यो गरिसकेपछि धेरै कुराहरू खुल्यो र धेरै जफत गरेर त्यो चाहिँ खाल्टो खनेर पुर्ने कामहरू विगतमा भए। र अहिले पनि मापदण्ड कुरा गर्दा हिजोका दिनहरूमा नालीकै छेउमा काटेर बेचबिखन गरेको पनि देखिन्थ्यो, फोहोरो पानीले धोएको पनि देखिन्थ्यो र अब अनुगमनमा हिँड्दाखेरि मेहन्दी दलेर रातै गराएको पनि फेला परेको थियो।
र पाइन्थ्यो।
त्यो गर्न पाइँदैन, खाने चिजहरूमा त्यो गर्न पाइँदैन थियो। अहिले रङ दल्न नपाइने, बेसार दल्न पनि नपाइने भन्ने किसिमको कुरा छ र केही हदसम्म भएको छ। र स्टेनलेस स्टिलको काट्ने कुराहरू अथवा त्यो ठुटो बाहेक अरू चिजहरू चाहिँ स्टेनलेस स्टिलको प्रयोग गर्ने, टाइल्सहरू गर्ने, धोइ पखाली राम्रो गर्ने, डिफ्रिजहरू राख्ने, यिनी कुराहरूमा पहिलाभन्दा अलिकता सुधार चाहिँ भएको छ।
त अनुगमन तपाईँहरूको उपभोक्ता हित संरक्षण मञ्च अथवा त नगरपालिकाबाट पनि बेला बेलामा अनुगमन भइरहेको हामीले थाहा पाउँछौँ।
मासु
त्यो अनुगमन परिणाममुखी भन्दा पनि देखावटी र प्रचारमुखी बढी भइरहेको छ। एउटा निश्चित समयमा आएर अनुगमन गर्यो, पत्र पत्रिकामा न्युज प्रकाशन गर्यो, मिडियाबाट प्रकाशन गर्यो, त्यसपछि त्यसको प्रभावकारिता, त्यसले समाजलाई पारेको दीर्घकालीन प्रभाव, त्यस विषयमा त केही अध्ययन अनुसन्धानहरू केही भएको देखिँदैन।
हुन्छ। यसमा जस्तो खाद्य गुण नियन्त्रण कार्यालयले सङ्घीय सरकार हो, त्यसले चाहिँ दुधहरूको अनुगमन गर्छ, अरू खाद्यहरूको गर्छ, एमआरपीहरू आदि इत्यादि हेर्छ, डेट एक्सपायर भएका सामानहरू, यहाँसम्म कि चण्डी साहुकै दोकान यहाँ बुटोलको नाम चलेको, पहिला नामै लिएर म यहाँलाई भनिदिउँ, 12 किलो काजु त्यतिखेर लगेर डेट नै त्यसमा कहाँ बनेको हो, के हो, कसले बनाएको, कसरी प्याकिङ भएको हेर, काजु त काजु नै हो, त्यो किन त्यसलाई समेत नष्ट गरियो। कुहिएका बिग्रेकाहरू त कति फालियो, चामल चाहिँ एकैचोटि फालिएछ र कृषि उपज मण्डीबाट सेउ चाहिँ लगभग आधा ट्र्याक्टर कुहिएको सेउ, त्यो कोल्ड स्टोरमा राखेको सेउहरू सबै कुहिएको थियो, त्यो सब फालियो। यो त धेरै परिमाणमा छ र त्यसको मुद्दा पनि छन्। र यसमा खास गरेर नक्कली घिउ बेच्नेहरू, नक्कली चाहिँ चुक बेच्नेहरू, नक्कली चाहिँ मह बेच्नेहरू, अनि यस्तो त्यो घर घर जुन घुमेर जुन बेच्नेहरू छन्, व्यवसायका पनि विभिन्न प्रकृति छ। यिनीहरू एकदमै न कहीँ दर्ता हुन्छन्, न त्यहीँ कहीँ काम गरेको देखिन्छ। सबैले घिउ भनेर बेचे, मह भनेर बेचे, केही पनि चिज त खाने योग्य होइन, सबै विष हुन्। त्यस्तो चिजहरूले चाहिँ
अहिले त चामलहरू पनि घुमन्ते व्यापारीहरूले साइकलमा चामल लिएर बेचिरहेको,
बासमती चामल धेरै महँगो बासमती चामल भनेर बेचिरहेछन्। त्यो अहिले तुरुन्तै यसको एक्सन भएर कम भएको छ, अहिले देख्न पाइएको छैन। हातमा थोरै लेखेर बास्ना देखाउँदै हिँड्ने, अनि त्यसपछि चामल झुक्क्याएर बेचेर हिँड्ने।
बासना देखाउने।
अहिले जुन साइजको चामल चाहियो, कति एमएमको कस्तो के चाहियो, त्यो त मिलले बनाएर दिन्छ नि त। त्यो भएर यो बास्ना कृत्रिम चाहिँ बास्नावाला चामलहरू, अब धेरै कुराहरू छन्, कस्मेटिक चिजहरूमा मिसावट छ, सबै चिज छ। मूल कुरा खाद्य वस्तुहरू कसरी यसलाई चाहिँ स्वच्छ बजार, स्वच्छ बजार भनेको सरसफाइ गरेर स्वच्छ होइन कि आचरण चाहिँ स्वच्छ बनाउनका निमित्त एउटा पहल हुन्छ। उनीहरूलाई चाहिँ सुझाव दिने र कारवाही गर्नुपर्नेलाई कारवाही पनि गर्ने, र दोस्रो जुन ठगी धन्दामा लागेकाहरू हुन्छन् उनीहरूलाई बढीमा बढी चाहिँ एक्सनमा जानुपर्ने गर्छौँ। यसमा एउटा चाहिँ संयुक्त बजार अनुगमन भनेर नेपाल सरकारले तोकेको सहायक सिडिओलाई तोकेको छ कि निरीक्षक भनेर तोकेको छ, त्यो अलिक बढी प्रभावकारी तरिकाले जान्छ। त्यसले अहिले केही त्यस्ता अहिले हालसालै पनि स्पाको काण्डहरू चाहिँ ठुलो भयो अहिले भैरवाको बस पार्क सेरीफेरीमा अनैतिक गतिविधिहरू ती सब सिल भए, तिनीहरू दर्ता पनि रहेनछन्। र केही यस्ता 5-7 वटा छन् जसले कि अब भ्रमात्मक विज्ञापनको साथमा मान्छे लगाएर गलत व्यवसाय गर्नेहरू, खास गरेर अनलाइन व्यापार पनि अहिले चाहिँ एकदम गलत तरिकाले पनि गइरहेको छ। व्यवसाय चाहिँ भोलि खोज्दाखेरि ऊ नभेटिने, वस्तु चाहिँ गलत पठाइदिने, पछि त्यसले सिम पनि त्यस फोन पनि नलाग्ने, त्यस्तो किसिमको घटनाहरू चाहिँ यही इलाका प्रहरी कार्यालयमा पनि 500 प्लस गुनासाहरू त्यहाँ आएको हामीले चाहिँ पाएका छौँ।
वस्तु गलत पठाइदिने धेरै आइरहेछ।
देशव्यापी रूपमा कति होला भन्ने कुरा हो। त्यही भएर कतिपय अनलाइन राम्रो पनि देखिन्छ, कतिपय अनलाइनले ल्याएका विकृतिहरूको ठगीका धन्दाहरू पनि छन्।
ठगी धन्दा गर्दै आइरहेका छन्।
र अहिले हालसालै चाहिँ कस्तोसम्म सुन्नमा आयो कि त्यो वस्तु पठाउनेहरू जुन हुन्छ नि पठाउ टाइपका, ती मान्छेहरूले, गलत मान्छेहरूले बढी पैसा तिरेर कुनै ठाउँ राखेका कुनै वस्तुहरूलाई बेचबिखनमा ओसार पसार प्रतिबन्धित भएका ड्रग्सहरू भए, हात हतियार भए, ती वस्तुहरू समेत ओसार पसार गर्ने कामहरू गरिराखेका भन्ने घटनासम्म चाहिँ हामीले सुन्नमा आएको छ। यसको लागि हामी निगरानी गर्छौँ र हामी चाहिँ खास गरेर नेपाल सरकार बाहेक, नेपाल सरकार मातहतका स्थानीय सरकार बाहेक अरू कसैसँग पनि पैसा लिएर हामी चाहिँ हिँड्दैनौँ। हाम्रो आफ्नो, मेरो आफ्नो म लुम्बिनी प्रदेशको अध्यक्ष हुँदा पनि भोलिन्टियरी हामी हिँड्ने हो।
भने तपाईँहरू भोलिन्टियरी चाहिँ नि एउटा सचेत नागरिकको रूपमा आफ्नो अभियानलाई अगाडि बढाइराख्नु भएको
बिल्कुल हरेक ठाउँ हामी पुग्ने हो, आफ्ना कुराहरूलाई त्यहाँ पुर्याउने हो र सचेत गराउने हो, त्यो काम हाम्रो
छ। त्यसमा तपाईँहरूले सचेत गराउँदा गराउँदै गत वर्ष नै बुटवलमा यो हैदराबादी बिरयानीको ठुलो इस्यु आयो।
हो।
पछि उपमेयरज्यूले वक्तव्य जो निकालेर होइन त्यहाँको ठिक छ खानुहोस् भनेर वक्तव्य शुद्ध निकाल्नुभयो। यस विषयमा तपाईँले उपभोक्ता हित संरक्षणबाट के हो वास्तविक, त्यसको सत्य तथ्य के हो?
सुरुको बेलामा जुन बेला अनुगमन गर्न गइयो, यसको मापदण्ड छ। होटलहरू खास गरेर लामो दूरीका बसहरू रातिमा लगेर जङ्गलका छेउमा रोकेर अनि गर्छन्, तिनीहरू पनि हामीले अनुगमन गर्छौँ। र यो जो हैदराबादीको छ, जति उहाँको प्रचार थियो त्यो हिसाबले त्यहाँ अखाद्य चिजहरू पनि भेटियो, सरसफाइ पटक्कै नभएको, टोयलेट शौचालयहरूको व्यवस्था पनि राम्रो नभएको, फोहोर मैला निकासीको व्यवस्था पनि नभएको र बाहिर टेबलहरू र अरू कुराहरू मात्रै राम्रो भएको। त्यस्तो अवस्थामा खास गरेर बिरयानीमा कुखुराका छाला सालाहरूको आवश्यक पर्दैन, बिरयानीमा त्यस्तो हुँदैन। त्यो चिजहरू पर्याप्त मात्रामा त्यहाँ भेटिएको र अलिक सडे गलेको अवस्थामा पनि भेटिएको हुनाले तुरुन्तै 20,000 रुपियाँ जुर्माना र ताला लगाउने कामहरू स्थानीय सरकारले गर्यो। र पछि त्यसलाई त्यो सबै यो चिज तपाईँले गर्नुपर्छ भनिसकेपछि उसले पहिला नजानेर त्यस्तो गरेको रहेछ, पछि ओपनली पकाउने ठाउँहरू पनि देखिने, सबै स्टेनलेस स्टिल, सबै टाइल्सहरू लगाउने र टोयलेट सबै चिजहरूलाई व्यवस्थित गरेपछि 20 दिनपछि उसको फेरि ताला खोलेको हो। अब उपमेयरज्यूले त्यो उहाँलाई त्यो सरकार हो, उहाँले बोल्न पर्ने त्यो
उहाँले त वक्तव्य जो एउटा प्रेस मिटै जस्तो निस्क्यो थियो उहाँको।
त्यो चाहिँ उहाँले त्यो उहाँको के हो त्यो चाहिँ उहाँले जान्ने कुरा भयो होइन। तर त्यस्तो चाहिँ हुँदैन, राम्रो गरेको छ भने पनि त्यसलाई हामीले चाहिँ ढाम मार्न जान आवश्यक छैन। राम्रो गरेको छ हामीले मनै मन स्याबासी दिने हो र त्यो चाहिँ यसको ठिक छ भनेर चाहिँ व्यावसायिक रूपमा कसैको चाहिँ राम्रो छैन, कसैको चाहिँ राम्रो छ भनेर भन्ने काम चाहिँ नगर्दै त राम्रो हुन्छ।
अनि अब तपाईँले 2048 सालमा पाठक दालमोटबाट सुरुवात गर्नुभयो र व्यापारलाई विविधीकरण गरी तपाईँ पाठक अल्मुनियम सिस्टमबाट पनि तपाईँले उद्योग सञ्चालन गर्नुभयो। अब त्यो पाठक अल्मुनियमलाई तपाईँले सुरुवात गर्दाखेरि भर्खर हामी काठबाट अल्मुनियम प्रयोग गर्ने क्षणमा नेपाल आउने क्रम थियो। त्यसमा तपाईँले कसरी सम्भावना देख्नुभयो र अल्मुनियमको हाम्रो नेपालमा भविष्य के छ, यो उद्योग पनि तपाईँले सञ्चालन गरेको हुनाले यस विषयमा पनि हाम्रा दर्शक महानुभावहरूलाई जानकारी गराइदिनु।
म एकदमै राम्रो कुरा गर्नुभयो। यो हामी अन्य देशहरूमा घुम्न जाँदा पनि सानो सानो भनौँ न एउटा कपाल काट्ने ठाउँमा पनि अल्मुनियमका ढोकाहरू लगाएको हुने, मासु बेच्ने ठाउँमा पनि उसले चाहिँ अल्मुनियमको चाहिँ जाली पार्टिसनहरू गरेको हुने, धेरै साना से साना ठुला से ठुला ठाउँहरूमा मलहरूमा सबै ठाउँ चाहिँ हामी देख्थ्यौँ। तर यहाँ चाहिँ काठमाडौँ बाहिर नभएको र त्यसको लागि एउटा सोच बनायौँ कि यसको र मटेरियल के के हुन्, कसरी पाउन सक्छ र कसरी गर्न सकिन्छ भन्ने सिलसिलामा एउटा जग्गा चाहिँ त्यहाँ शङ्करनगरमा थ्री फेस लाइनको हामीले प्राप्त गऱ्यौँ। त्यो भाडा खरिददारी गरेर नै राखेको जग्गा थियो। अब यो जनशक्ति कसरी पाइएला त भनेर खोज्दै जाँदाखेरि एकजनाले यहाँ होटल गर्नुहुँदो रहेछ, नोबेल ब्याङ्कमा का स्टाफहरूलाई खाना खुवाउनु हुँदो रहेछ, एकजनाले ब्रेड बेच्नु हुँदो रहेछ, त्यो ठेलामा चाहिँ सुनौली पारी लगेर दुईजना, अनि यस्तो मान्छेहरू चाहिँ खोज्दै खोज्दै जाँदा दुई तिनजना मान्छेहरू फेला परिसकेपछि हामीले उहाँहरूलाई कन्भिन्स गऱ्यौँ, तपाईँहरूले एक रुपियाँ पनि लगानी गर्नु पर्दैन, तपाईँहरू पार्टनर हुने हो र काम गरे बापतको पारिश्रमिक पाउने, यो हिसाबले हामीलाई तपाईँहरूले सहयोग गर्नु पर्यो, अरू लगानी अरू म्यानेज हामी गर्छौँ भन्ने हिसाबले हामी त्यसरी उहाँहरूलाई मालिक पनि बनाउने र त्यसको पारिश्रमिक पनि दिने गरी र उहाँहरूले चाहिँ हामी जानकारी तपाईँहरूलाई चाहिँ यो अल्मुनियमको बारेमा दिन्छौँ तर हामीलाई 2.5 लाख रुपियाँ दिनुहोस् भन्ने कुरा मौखिक रूपमा उहाँले त्यसरी कुरा गर्नुभएको थियो। त्यो 2.5 लाख नै तपाईँहरूको चाहिँ 2,50,000 तपाईँहरूको सेयर भयो, अब तपाईँहरूले यहाँ बसेर काम गर्नु पर्यो भन्ने भएपछि हामीले चाहिँ गऱ्यौँ र ज्वाइँ खास गरेर जर्मनतिर पनि बसेको र बुटवल टेक्निकल इन्स्टिट्युटबाट काठ सम्बन्धीको उहाँ चाहिँ ओभरसियर पनि भइसकेको हुँदा उहाँलाई पनि बहिनी एउटा मात्रै ज्वाइँलाई पनि किन बाहिर जर्मन सर्मन यताउता पठाउनु पऱ्यो, यहीँ गर्ने भनेर उहाँलाई पनि हामीले चाहिँ मालिक बनाएर त्यसको सुरुवात गऱ्यौँ।
सेयर।
त काठमाडौँ बाहिर हामी 2054 सालमै हामीले यसलाई स्थापना गरेका थियौँ र त्यसले सुरुका दिनमा त्यसमा पनि त्यही कठिन भयो। कसैले नक्सामा कहीँ पनि अल्मुनियम नबनाइदिएपछि त साह्रै गाह्रो हुने भयो।
अल्मुनियमको चोरीलाई झन् सजिलो हुन्छ, सजिलै खोल्न मिल्छ।
त्यो के हुन्छ, त्यो लाइन्स आँखा अस्पताल बुटवलको जुन बनिराखेको थियो त्यो बेलामा यो पहिलो काम भनौँ या त्यस्तो किसिमको कामहरू हामीले चाहिँ सुरुवात चाहिँ त्यसरी पायौँ। र फेरि भैरुवाको एउटा काम भयो, फेरि लुम्बिनीको हामीले चाहिँ यो लुम्बिनीका टेम्पलहरू जुन बनिरहेको थिए उनीहरूले खोजे। पछि विराटनगरमा एउटा मारवाडीहरूकै एउटा वीरगन्जमा चाहिँ रहेछ एउटा कम्प्लेक्स ठुलो कामहरू हामीले पायौँ। यसरी बिस्तारै बिस्तारै राम्रो हुँदै गयो र यो पछि धेरै हामी कहाँ काम गरेर काम गर्नेहरू पनि धेरैजना लगभग 20-25 जना त मालिक भन्नुभएको छ। यो हामीलाई चाहिँ खुसीको कुरा छ कि प्रतिस्पर्धी आफ्नै उद्योग गर्नुभएको छ, त्यहीँबाट काम सिकेर गर्नुभएको छ।
अहिले आफ्नै उद्योग सञ्चालन गर्नुभएको छ।
र हाम्रै पार्टनर
त्यसले प्रतिस्पर्धालाई त धेरै बढाएको छ होला नि त।
प्रतिस्पर्धा त यो संसारमा सबै यो मौलिक उपभोक्ताको अधिकार हो, छनौट गर्न पाउने उसको अधिकार छ। उसले यही हो कि जान्नुपर्ने कि गुणस्तरीय वस्तु कुन हो, कमसल वस्तु कुन हो, उपभोक्ता त्यसमा सचेत हुन जरुरी छ। हामीले त्यो ताइवानको
उपभोक्ताले त जे प्रचार बढी आइरहेछ, जुन कुरा डेली देखिरहेछ त्यसलाई जो यो राम्रो हो भन्ने किसिमको मानसिकता छ हाम्रो।
हो, यो यही नै हो। यो त भ्रमात्मक विज्ञापनले पनि त्यसलाई नियन्त्रण गर्नुपर्छ कि। मैले हाम्रो डाक्टर लक्ष्मण हुमागाई हुनुहुन्छ अहिले बोर्डमा, उसमा विज्ञापन बोर्डमा, एउटा दामनमा एउटा कार्यक्रम हुँदाखेरि उहाँलाई भने कि बालबालिकाको नुन चाहिँ खाऊ भनेर त विज्ञापन गर्ने, तर बढी चाहिँ आयोडिन भएको कारणले फेरि डक्टरहरूले चाहिँ एक टाइम चाहिँ आयोडिन खाऊ, एक टाइम चाहिँ फेरि तिमी चाहिँ ढिके नुन खाऊ भन्ने अवस्थाहरू आछ।
कुन भयो?
यसलाई चाहिँ तपाईँ हजुरहरूले चाहिँ कोसिस गर्नु पऱ्यो भनेर मैले लक्ष्मण हुमागाईसँग मैले आफै कुरा राखेको थिएँ। त्यहाँ हाम्रो गोष्ठी थियो यही संस्थाकै। यो एउटा समस्याको रूपमा छ। र हामीले के गरेनौँ भन्दाखेरि चाइनिज र थाइल्यान्डतिरबाट आउने अलिक कम मूल्यका वस्तु हामीले मगाएनौँ। नेपालमै उत्पादित, नेपालको 60% त्यसले उत्पादन गरेर भारत पठाउने हो। र त्यसैसँग हामीले चाहिँ सुरुदेखि नै हामीले काम गऱ्यौँ। त्यसले गर्दा अहिले पनि जहाँ जहाँ हामीले चाहिँ काम गरेको त्यहाँबाट उपभोक्ताको गुनासो छैन।
भनेपछि त प्रतिस्पर्धाले तपाईँहरूलाई त्यति असर गरेको छैन, किनभने गुणात्मक पक्षलाई तपाईँहरूले बढी ध्यान दिनुभएको छ।
सर्भिस गर्दा बिल्कुल बिल्कुल
यो गुणात्मक अस्वस्थ प्रतिस्पर्धा कतिको छ तपाईँहरूको यो अल्मुनियममा?
अस्वस्थ त कति छ कति छ, त्यो त त्यसैले गाह्रो पारिराखेको छ।
भनौँ न, कुनै कुनै वस्तुको 10 mm को थिकनेस भएको सिसा छ भने कसैको 15 को हुन्छ होइन।
15 को छ।
अब 15 को भन्ने 10को भन्ने 10को लगाइदिने, अब कसले हो त्यहाँ गएर नाप्ने होइन।
उपभोक्तालाई 15को उ गरेर आउँछ, 10 mm को लगाइदिने।
अब त्यो उपभोक्ता पनि त्यस्तै, अब त्यो बनाउने पनि त्यस्तै। अनि पहिला यतिमा गरिदिन्छु भनेर मोटामोटी भन्ने, पछि चाहिँ अन्य वस्तुहरूको पनि जोडजाड पारेर त्यसलाई घग्रा घुग्रुक पार्ने, त्यो अप्ठ्यारो पार्ने र एकदम क्वालिटीको काम गर्ने, मूल्य वाजिब लिने, न्यूनतम मूल्यमा काम गर्ने त्यो किसिमको मान्छेहरूको सङ्ख्या कम भयो। अनि हल्ला गर्ने अनि झुटो कुरा गरेर उपभोक्तालाई ठग्नेहरूको सङ्ख्या चाहिँ बढ्दो छ। त्यसलाई
तपाईँ उद्योग व्यापारीको नेतृत्व गर्ने संस्थाको एउटा जिम्मेवारी अध्यक्ष जस्तो गरिमामय पदको जिम्मेवारी पनि पुरा गरिसक्नु भएको छ। यो अस्वस्थ प्रतिस्पर्धालाई रोक्नको लागि केही त्यस्ता सूत्र जुन छन् जसले अस्वस्थ प्रतिस्पर्धालाई रोक्न सकोस्, के छ तपाईँको अनुभवमा?
अब यो कस्तो हुने रहेछ भने एउटा त दलाल प्रथा छ होइन, एउटा त हरेक ठाउँमा दलाली छ, कृषकहरूमा पनि छ, हरेक चिजहरूमा मूल्य किन किसानले चाहिँ 60 रुपियाँ लिटर दुध पाउँदैन, बेच्न मूल्य पाएको छैन, उपभोक्ताले सहाइहाल्नु परेको छ, खै त्यो बिचमा कसले खायो त? एउटा कुरो त्यो हुन्छ। अहिले 40 रुपियाँ किलो काउली बजार गाउँमा किसानले होला, हामीले किन्दाखेरि 90-100 लिनै परेको छ, बिचको दलालले कहीँ न कहीँ बदमासी गरेको छ। हुन त त्यो उत्पादनकर्ता लगा ढुवानीकर्ता अनि सञ्चयकर्ता, फेरि होलसेल, फेरि रिटेल, फेरि उपभोक्तामा आउने कुरा पनि हुन सक्छन्। त्यो अन्य अन्य वस्तुमा हो, तर नाशवान वस्तुहरू त्यति धेरै चाहिँ आवश्यक हुँदैन, त्यो जाँदैन त्यो, किनभने त्यसलाई स्टक गर्ने कुरो पनि हुँदैन र छिटो छिटो त्यो बेचबिखन गर्नुपर्ने हुँदाखेरि यस्ता वस्तुहरूमा पनि मूल्य चाहिँ छैन र यसमा एकरूपता पनि छैन, एकरूपता पनि छैन।
त्यति धेरै तहमा जाँदैन।
नाशवान वस्तुहरू जस्तो फलफुल तरकारीलाई हामीले मानव माछा मासु, फलफुल तरकारी, अन्डाहरू यिनी चिजहरूको भन्दा पनि अहिले चाहिँ अस्वस्थ प्रतिस्पर्धा उद्योगहरूमा हामीले देखेको के हो भने 12 किसिमका इँटा छन्, मूल्य सबैको एउटै छ। 12 किसिमका झ्यालडोका छन् अल्मुनियमका, तर सबैलाई एउटै एउटै भन्ने, तर अब त्यो भित्रभित्र चाहिँ त्यहाँ चलखेल छ।
सबैलाई एउटै बास्केटमा राखेर।
जस्तो इँटामा छ भने ठेकेदारलाई पठाइहाल्ने, अनि यतातिर छ भने ठेकेदारलाई भनिहाल्ने, एउटा ढोका तैँले लगाएछ भनेदेखि तैँले यति पाइस् भन्ने, अब त्यस्तो किसिमको चाहिँ चलखेलले गर्दा अस्वस्थ प्रतिस्पर्धा हुनुको कारण चाहिँ यिनी यिनी हुन्।
त्यो त भनेपछि यो दलाली प्रवृत्तिलाई रोक्न सक्नु पर्यो होइन, र उपभोक्ता आफैमा सचेत
यो यसलाई चाहिँ सूत्रमा यसलाई त्यो रोक्न सक्नु पर्यो र गुणस्तरमा जाने प्रयास गर्नु पर्यो।
पर्यो।
त्यो बाध्यता त होइन नि कमसल वस्तु उसलाई बेच्ने, त्यो गलत नियतले नै उसले चाहिँ कमसल वस्तु प्रयोग गरिराखेको छ।
वस्तु मूल्य बढीको लिइरहेछ तर कमसल वस्तुले दिइरहेछ।
त्यो धर्म होइन, उद्योगको धर्म होइन। उद्योगमा कहिल्यै पनि विश्वसनीयता गुमाउनु हुँदैन। त्यो चिज चाहिँ नबुझेर हो या व्यवसायबाट भत्तै व्यवसायबाट चाहिँ गएको रहेछ भने पनि त्यसले चाहिँ त्यो छिटो आजैको आजै कमाइहालौँ भन्ने सोच राख्न सक्छ। राम्रो र कुहेको त फरक हुन्छ नि त।
हो,
यसरी नै अब अस्वस्थ छ सूत्रमा चाहिँ यही नै यसरी नै यसलाई तोड्न सकिन्छ भनेर त अब राज्य नै लागि पर्यो भने खराब गर्नेहरूको लागि र राम्रो गर्नेहरूको लागि छुट्याउने आधार
खराब राम्रा गर्नेलाई प्रोत्साहन गर्नु पर्यो, खराब गर्नेलाई दण्ड गर्दै जाने भने त्यो सुस्थ त्यो सुध्रिँदै आउन सक्छ।
दण्डित गर्नु पर्यो। त्यो गुनासो पनि नगर्ने कि जस्तो अब मानिलिउँ कमसल एक फेर एउटा हुरी बतास आउँदाखेरि ढोका उछिटिएर बाहिर पुगेका घटनाहरू मैले सुनाउनेहरू पनि छन् कि अरूका, अनि तपाईँहरूले यसलाई कम्प्लेन किन गर्नुहुन्न, मै कहाँ निवेदन हाल्नुहोस्, हामीले त यो प्राविधिकहरूसँग बुझ्छौँ त यो के कारणले यस्तो भएको छ, अनि यो त उसले या त बनाएर दिनु पऱ्यो या फेरि उसले ढाँट्न हुन्न थियो, अनि या त हावाको निकास नपाएर यस्तो भएको हो भनेदेखि त्यो एउटा कुरो हुनु पऱ्यो, होइन भने त ढोकै उछिटिने गरी हावाले हुरी बतास चल्दाखेरि ढोका चाहिँ बाहिर उछिटिएर बाहिर जाने गरी त के ढोका लगाइ भयो त, त्यो सुरक्षा पनि भएन, सुन्दरता पनि भएन,
पर्यो। भएन भएन। भनेपछि सचेतता पहिला पब्लिकमा जनसाधारणमा सचेतता आफैमा आउनु पर्यो र राज्यबाट पनि यसलाई नियन्त्रित पक्षबाट हेर्नु पर्यो।
एकदमै बढी।
यसले गर्दा अलिकति समस्याको समाधान हुनसक्छ। अब अलिकति म यहाँसँग विगतका संस्मरणहरूलाई कोट्याउन चाहन्छु। यहाँले 2053 सालदेखि 2056 सालसम्म एउटा उद्योग वाणिज्य सङ्घमा उद्योग उपाध्यक्षको नेतृत्व गरेर कार्य गर्नुभयो। एउटा त्यति बेला अब शालीन व्यक्तित्वको रूपमा पनि परिचित हुन सफल हुनुभयो। तर यहाँले नेतृत्वमा उद्योग वाणिज्य सङ्घ बुटवलको नेतृत्वमा नआएर एक्कासी तपाईँ उद्योग वाणिज्य सङ्घलाई छोडेर भनौँ, उद्योग वाणिज्य सङ्घलाई हापेर तपाईँ उद्योग सङ्घतर्फ जानुभयो र उद्योग सङ्घमा गएर तपाईँ अध्यक्षको रूपमा नेतृत्व गर्नुभयो। तपाईँले त्यो उद्योग वाणिज्य सङ्घमा के उद्योग उपाध्यक्ष भइसकेका मान्छे त्यहाँ उद्योग वाणिज्य सङ्घ छोड्नुको कारण के हो? किन तपाईँले त्यहाँ आफ्नो भविष्य देख्नु भएन?
मेरो पहिलो त म सङ्घ संस्थाको अनुभव धेरै अरू नभएको र पहिलो कार्यकालमा जे जति गर्न सकियो त्यसको परिणाम अर्को अध्यक्ष मैले राम्रै दुइटै उद्योगीहरू नै पाएँ, जीवन ओझा र ज्ञानेन्द्र कसोज्यू। मेरो त्यो कार्यकालमा मैले असल दुईवटा अध्यक्ष पाएँ। दोस्रो कार्यकालमा म निर्विरोध थिएँ, म चुनाव लड्नु परेको होइन। त्यो कारणले तपाईँको सिकाइ र अनुभव अझै बढ्दै जान्छ, खारिँदै जानुहुन्छ, तपाईँ बस्नुपर्छ भन्ने चाहिँ सबै भइसकेपछि म निर्विरोध भएँ। अब कुरो आयो कि हजुरले भनेको कुरा कि एउटा यस्तो स्थापित संस्था नेपालभरि नै चिनिएको संस्था हुँदाहुँदै र त्यसको अब अध्यक्षको मुखैमा पुगेर फेरि अध्यक्षमा या त चुनावै लडेर छोडेको भए हुन्थ्यो, होइन, तपाईँ च्यात्त किन छोड्नुभयो? यो मेरो चाहिँ एकदम कठोर डिसिजन थियो। र कठोर डिसिजन के कारणले थियो भन्दाखेरि रूपन्देही उद्योग सङ्घको 53 सालमा जुन प्रदर्शनी टिसिएनमा भयो त्यसको पूर्वाधार निर्माण र भनौँ भौतिक पूर्वाधार निर्माण त्यतिखेर यहाँहरू पनि संलग्नै हुनुहुन्छ। त्यो शौचालय पनि, गेट पनि, स्टलहरू पनि र सबै चिजहरू बनाउनु पर्ने। स्टेज त ड्रमको बनाइएको थियो त्यतिखेर पहिलोपटक, होइन, ड्रमबाट बनाइएको थियो, डोरीले बाँधेर प्लाईहरू राखेर अनि त्यसैमा नाच्ने गाउने कामहरू भएको थियो। त्यो बेलाको संयोजक भएर मैले यता काम गर्दा र यहाँ 54 सालमा दिपेन्द्र सरकारकै सवारीमा फेरि त्योभन्दा अझै राम्रो एसआइपिपीले पनि थोरै 2,50,000 एक्स्ट्रा चाहिँ सहयोग गर्ने कुराहरू चाहिँ गर्यो र थोरै पैसाबाट पनि ती उद्योगीहरूले आँट गरेको संस्थामा 25,000 पनि पैसा नहुँदा 10 जनाले 10-10 हजार उठाम, बाँस किन्न जाऊँ अनि लेबर लगाएर यसरी गरौँ भनेर जुन उद्यमशीलताको जुन उद्योगलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ र स्वदेशी वस्तुको प्रदर्शन गर्नुपर्छ भन्ने कुराहरूको जुन उद्योगीहरूले देखाउनु भएको थियो त्यसमा म पनि त्यहाँ जोडिन पुगेको कारणले यताको आकर्षणभन्दा यो आकर्षण रूपन्देही उद्योग सङ्घको आकर्षण मलाई चाहिँ बिल्कुलै म आफू व्यापार नगर्ने र उद्योग गर्दाखेरि त्यतातिर जानुपर्छ भन्ने मेरो मनमा थियो।
तपाईँको व्यावसायिक रूपमा पनि यो
त्यहीँ रहेका पदाधिकारी भइसक्नुभएका, अध्यक्ष भइसक्नुभएकाले पनि त्यहाँ छोड्नुहोस्, तपाईँ उद्योगी हो, उद्योगीकै कतारमा आएर बस्नुहोस् न। त्यो चाहिँ अलिकता मलाई चाहिँ त्यतातिर रूपन्देही उद्योग सङ्घतिरै लाग्नु ठिक होला, यसले के हुन्छ र त्यहाँ हिजो इच्छा थियो म गएँ, आज इच्छा छैन मैले छोडिदिएँ, हार्ने र जित्ने कुरा त केही पनि भएन भनेपछि म उतातिर चाहिँ गएँ र पहिले एक कार्यकाल सलाहकार बसेँ, त्यसपछि म उपाध्यक्ष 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 हुँदै हुँदै केही समय उपाध्यक्ष 2-3 कार्यकाल बस्नु पऱ्यो, त्यसपछि म अध्यक्ष भएँ।
तपाईँ अब म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुने वातावरण अलिक गाह्रै छ, म यहाँ हुन सक्दिनँ, तर रूपन्देही उद्योग सङ्घमा म अध्यक्ष पनि बन्न सक्छु, नेतृत्व पनि आउन सक्छु, सम्भावना त्यता छ भनेर बढी सम्भावना त्यता देखेर लाग्नु भएको
सम्भावना भन्दा पनि मेरो रोजाइ चाहिँ त्यतातिर हो।
रोजाइ
त्यो सम्भावना हुन्छु जो हुन्न भन्ने कुराको त किटान थिएन, तर पनि तपाईँ यहीँ आउनुपर्छ भनेर रूपन्देही उद्योग सङ्घको आग्रह पनि थियो र यतातिरको मेरो चाहिँ इन्ट्रेस्ट थिँदै थिएन। साँच्चीकै भन्ने हो भने म 2-4 वर्ष या जति समय मैले त्यहाँ दिएँ, जे जति गर्न सकेँ त्यो मेरो आफ्नो कुरा भयो। तर मेरो चाहिँ म त्यस कारणले अहिले यो प्रदर्शनी स्थलमा आउँदासम्म जति प्रदर्शनी भए म कहिल्यै पनि कुनै पदमा भए पनि मैले त्यो निर्माणको जिम्मा मैले नै लिएँ र लेबरहरू नै लगाएर गर्नु पर्थ्यो। अहिले जस्तो ठेक्कापट्टा टेन्टहरू लगाउने कुराहरू हुन्थेनन्, साह्रै गाह्रो समय पनि थियो र त्यसमा म चाहिँ अब यहाँहरूले
थियो। सबैसँग सहयोग, कसैसँग टिन मागेर, कसैसँग प्लाइवुड मागेर, कसैसँग ड्रम मागेर, कसैसँग रस्सी मागेर।
बिल्कुल बिल्कुल त्यसरी गर्नु पर्थ्यो। 10-10 हजार रुपियाँ 10 जना सञ्चालकहरू उहाँहरू जुन कार्य समितिमा हुनुहुन्थ्यो अध्यक्षहरू लगायत सबैले पैसा उठाएर अनि मै पनि त्यसमा 10,000 दिनेवालामा थिएँ। सबै साथीहरूले उठाएर ल यसरी गरौँ भन्ने जुन आँट र जोस हो त्यो देख्दा नै म प्रभावित भएको हो। र रूपन्देही उद्योग सङ्घमा गइसकेपछि मलाई धेरै वर्ष पनि खासै 7-8 वर्षपछि त म अध्यक्ष भइ नै हालेँ। अहिले पनि मलाई त्यति नै माया लाग्छ रूपन्देही उद्योग सङ्घ, उद्योग वाणिज्य सङ्घमा पनि म जाने आउने गर्छु। त्यहाँ पनि त्यो त आफूले आफू बसेको संस्थाको त माया लागि नै हाल्छ, तर मेरो स्वभाव र मेरो उसले चाहिँ त्यो हुलहालमा त्यतातिर मलाई चाहिँ ठिक लागेन र म आफ्नो इच्छाले नै यता आएको।
तपाईँहरूले यो जुन लामो सङ्घर्ष, त्याग, आफ्ना घर व्यवहार व्यापार सबैलाई एउटा थाती राखेर जुन हिसाबले मेला प्रदर्शनीहरू गर्नुभएको थियो, तर अहिले त मेला प्रदर्शनीहरूको स्तर चाहिँ एकदमै झन् राम्रो हुँदै जानुपर्ने ठाउँमा एकदमै खस्किँदै गइरहेको छ। संस्थाहरू केवल पैसा कमाउनको लागि मात्र मेला महोत्सवहरू आयोजना गर्न थाले, त्यसको उत्पादन अथवा परिणाम केही पनि निस्केको छैन। मेला ठुलो हाट बजारको रूपमा गइरहेको छ भन्ने एकदमै व्यापक जनगुनासो आइरहेछ नि।
यहाँले भन्नुभएको एकदमै राम्रो कुरा हो। अब रूपन्देही उद्योग सङ्घले खासमा त्यतातिरकै कुरा गर्नुपर्छ। यसले गर्ने प्रदर्शनी नै प्रदर्शनी हो, अरूले गर्ने मेला महोत्सवहरू हुन्। प्रदर्शनीमा स्वदेशी वस्तुहरूलाई प्रोत्साहित गर्ने, विदेशी गाडीहरू लगाउने, पैसा कमाउने भन्ने कुराहरू हुँदै हुँदैन। रूपन्देही उद्योग सङ्घले स्वदेशी वस्तुलाई कहीँ कतै कोही एक दुईजना एउटा कसैले चाहिँ लाइसेन्स एकतिरको वस्तु एकतिरको झुक्क्याएर पसेछ भने छुट्टै कुरा हो, त्यो पनि पछि निरीक्षण गर्दै जाँदा निकालेर बाहिर हटाएको कुराहरू पनि छ। यसरी थोरै स्टल भए पनि उद्यमशीलतालाई कसरी बढाउन सकिन्छ, उद्योगी कसरी बनाउन सकिन्छ भन्ने एउटा त्यसको चाहिँ लक्ष्य हो। त्यही हिसाबले नै हामी चाहिँ त्यसमा काम गरिराखेका हुन्छौँ, सुरुबाटै त्यही नै हो। हिजोका दिनहरूमा हुइम पाइप र इँटाहरू समेत पनि स्टलमा राखेको अवस्था थियो नि त।
थियो।
त्यो हिसाबले त्यो उद्योगलाई नै पहिलो प्राथमिकता राख्नुपर्छ। त्यसमा अब कृषि होला, पर्यटन होला, सेवा उद्योगहरू होलान्, यिनी सबै चिजहरू गर्ने हो। अब अघि एउटा कुरा हजुरले गर्नुभएको थियो कि अस्वस्थ प्रतिस्पर्धा, यो राजधानी बाहिर हाम्रो पहिलो प्रदर्शनी थियो रूपन्देही उद्योग सङ्घको, र कहिल्यै पनि कमजोर भएको होइन, कहिल्यै पनि कमजोर हुँदै त्यो संस्थाले गर्ने आयोजनामा कहीँ आफ्नो त्रुटि कहीँ पनि छैन। तर अरू जति पनि हामीले चाहिँ नगरहरूमा अरू ठाउँहरूमा हामी हेर्छौँ, त्यो वास्तवमा हजुरले भने जस्तै कि तडकभर ठुलै हुने तर चाहिँ ठुलो हाट बजार जस्तै भनेर भन्न मिल्ने ठाउँहरूका प्रदर्शनीहरू, मेला महोत्सवहरू हुन थाले। त्यसलाई चिर्नका निमित्त पनि यो पुसको मेला खास गरेर उद्योग वाणिज्य सङ्घले गर्ने, रूपन्देही उद्योग सङ्घले गर्ने, व्यापार सङ्घहरूले गर्ने यो महोत्सव, यो मेला, यो प्रदर्शनी आफैमा एउटा उत्कृष्ट छ, हुन्छ। यसमा केही न केहीहरू सिकेर जान्छ, सबै त हुँदैन। फेरि अलिकता संशकित अवस्था पनि छ यो बेलामा। उद्योग गरिहालौँ भन्नका निमित्त आँट गर्ने बेला पनि छैन त्यसको सिचुएसनले पनि।
तपाईँ लामो समयदेखि अब उद्योग वाणिज्य सेक्टरमा पनि सम्बद्धता आबद्धता भएको कारणले प्रदर्शनी वस्तुगत रूपमा प्रदर्शनीहरू गरिन्छ र आम सर्वसाधारण व्यक्ति, काम गर्न चाहने व्यक्ति आएर त्यहाँका प्रदर्शन हेरेर त्यस क्षेत्रमा अगाडि बढ्न चाहनेलाई गाइडेन्स गरिन्छ, सहयोग गरिन्छ।
त्यही हो।
तपाईँले अहिलेसम्म केही त्यस्तो कुरा भोग्नु भएको छ कि तपाईँको प्रदर्शनी हेरेर म उद्योगी भएँ, मैले यो उद्योग गरेँ भनेर कोही तपाईँसँग अहिलेसम्म आएर सम्पर्कमा आउनु भएको छ अथवा कोही त्यस्तो व्यक्तिलाई इन्डिकेट गर्न सक्नुहुन्छ?
त्यहाँ हुने गोष्ठीले जो प्रभावित भएर उद्योग गर्ने पनि हुनुहुन्छ। त्यो मान्छेलाई पहिला कुरो त त्यो हामी त ब्रेन वास गर्न खोजेको त होइन, तर कम्तीमा पनि उद्योग गर्नुहोस् है।
बाटो देखाउने।
धानलाई चाहिँ चामल बनाउनुहोस्, चामलबाट चाहिँ भुजा बनाउनुहोस्, भुजाबाट चाहिँ भुजाको लड्डु बनाउनुहोस्। हामीले त यसरी भन्ने हो नि त।
हो।
खालि स्वरूप परिवर्तन गर्न मात्रै सिक्नुहोस्, तपाईँ उद्योगी हुनुभयो, अरू केही गर्नु पर्दैन। उद्योग गर्नु केही छैन कि एक ठाउँबाट दुध लिएर आउनुहोस्, एक ठाउँ चामल लिएर आउनुहोस्, दाउरा बाल्नुहोस्, खिर पकाएर बेच्नुहोस्, उद्योग भयो त। त्यो खिर डढेको हुनु भएन, खिर काँचो हुनु भएन, त्यसमा स्वाद आउनु पर्यो, उपभोक्ताले त्यसलाई मन पराइदिनु पर्यो। त्यति गर्न सक्नुभयो भने तपाईँ उद्योगी हुने हो। त्यो कारणले त्यस्ता ठाउँहरूबाट हामीले आजैको आजै मैले चाहिँ तपाईँ कहाँ यो स्टलबाट हेरेर यस्तो यस्तो देखेँ र मैले यो गरेँ भनेर त्यहाँ आएर रिपोर्ट नगरे तापनि त्यस्ता तमाम हुनुहुन्छ। एउटाको देखेरै अर्कोले उत्साहित हुने हो।
उत्साहित भएको छ।
भनौँ एकजना कुनै दिदीले धेरै पहिल्यैदेखि अचार बनाउन थाल्नुभयो। त्यो अचार उहाँले बेच्नुहुन्थ्यो, असाध्यै भिड हुन्थ्यो, असाध्यै राम्रोसँग त्यसको बेचबिखन थियो। अब त्यही हिसाबले फेरि अरू दुई चारवटा अचारवालाहरूले त्यही देखेर नै उहाँले हामीले पनि अचारको गर्नुपर्दो रहेछ है भनेर गर्नुभएको छ। त्यो उहाँकै देखेर हामीले गरेको हो, उहाँकैमा मान्छे पठाएर सिकेर हामीले गरेको हो भन्ने मान्छेहरू चाहिँ आउनुहुन्छ। र यसरी दर्जनौँ छन्, त्यो त्यस्तो छ छ छ
त्यस्तो उदाहरणहरू थुप्रै तपाईँहरूले प्राप्ति गर्नुभएको छ। तर हामी कहाँ आज हाम्रो सोसाइटी, नेपाली सोसाइटीमा अब तपाईँले अघि अचारको उदाहरण दिनुभयो अथवा तपाईँहरूको अल्मुनियमकैबाट तपाईँहरू कहाँ सिकेकाहरूले आज 25-26वटा जनाले उद्योग खोलिसक्नु भन्नुभयो।
छन् छन्।
नयाँ केही त्यस्ता सम्मानहरू खोजी नगरेर जसले जे गरिरहेछ त्यही कुरामा फेरि प्रतिस्पर्धा गर्ने, त्यहीँ फेरि गएर लड्ने, यो प्रवृत्ति किन होला? हाम्रो यो सामाजिक मानसिकता प्रवृत्ति किन होला?
यो हाम्रो चाहिँ स्वभाव चाहिँ उद्योगी, पेसेवर उद्योगी नभएको हामी चाहिँ होइन, पेसेवर हुन्छ नि त। पूर्वतिर गयो भनेदेखि बाजेका पेडा, फल्नाका पेडा, फल्नाका पेडा जता हेऱ्यो त्यही हुन्छ नि त। त्यो पेसेवार हुन् कि उनीहरू। हामी चाहिँ अर्काको जे गरेको छ त्यो गरे चाँडो हुन्छ भन्ने मानसिकता त्यो होइन। त्यसलाई चाहिँ रिसर्च गर्नु पऱ्यो, त्यसको चाहिँ के गर्दाखेरि त्योभन्दा राम्रो हुनसक्छ,
सक्छ, बजार सम्भावना कति छ, प्रतिस्पर्धा कति छ, मार्केट छ,
कति छ, कति छ, लगानी कति छ होइन, अनि त्यसमा रिस्क कति छ, त्यसमा जोखिमको मात्रा पनि जोडिनुपर्छ। उद्योगमा सबभन्दा बढी जोखिमको अवस्थाहरू के छ, अनि देशको नीति र अवस्थाहरूले पनि अघि मैले थोरै ट्रेड युनियनको कुराहरू विगतको मैले भन्ने गर्थेँ, आयो त्यसपछि चाहिँ हल्लाखोर गऱ्यो, सबै स्टाफहरूलाई भड्काइदियो, अनि काम त ठप्प भयो। त्यो एउटा त्यो राज्यले त्यस्तो नीतिहरूलाई मिनिमाइज गर्नुपर्छ। कहीँ शोषण भएकै छ भनेदेखि एक्सन लिनुपर्छ, होइन भनेदेखि दुःख दिनेहरूलाई त्यो ट्रेड युनियनलाई मैले चाहिँ हेला गरेर कुरा गरेको होइन उद्योगी भएर, तर त्यो ओभर भएको थियो कि ट्रेड युनियन पनि किसिम किसिमका थरी थरीका
राजनीतिक हाबी भयो, ट्रेड युनियनहरूमा राजनीतिक प्रभाव बढी भयो।
त्यही पुरै त्यो जसको सरकार छ ऊ बढी चाहिँ चलखेल गर्ने अनि चाहिँ धम्काउने, यो गर्ने त्यो गर्ने, अरू नभए अब श्रम कार्यालयमा चाहिँ उजुर बाजुर गरिदिने, राजस्वमा खबर गरिदिने, योलाई दुःख दिनु पऱ्यो भन्ने, अनि उठीबासै गर्ने खाले जुन हुन्थ्यो त्यो किसिमको। अब उद्योगीहरू खास अलिकता बुझेर मात्रै उद्योगमा लगानी गर्नुपर्छ, बुझेर मात्रै गर्नुपर्छ। र उसको मनमा के हुनुपर्छ भन्दाखेरि काकाकुल्ला तिर्खा लाग्यो भनेर जहाँको पायो त्यहाँको पानी खान्न नि त, त्यो काठको ढुङ्ग्रामा जतिखेर हुन्छ त्यहीँको मात्रै पानी खान्छ। त्यसले त्यो सङ्कल्पित हुन सक्नु पर्यो। मौरीले पनि चाका बनायो भनेदेखि त्यहाँ एउटा यत्रो त महरालाई पाल बनाउँछ नि, त्यो आर्किटेक्टले नसक्ने त्यसले डिजाइन बनाएको हुन्छ कि त्यो हामीले कोर्यौँ भनेदेखि त्यो ठुलो सानो हुनसक्छ, तर त्यो एकदम एक्चुअल हुन्छ।
सानो पाल बनाउँछ,
र त्यो चाका चाहिँ झुन्डिएकै छ भने पनि मह चाहिँ हर्र चाहिँ बगेर जान्न, त्यसमा रहेकै हुन्छ, रहेकै हुन्छ भने हो।
रहेकै हुन्छ।
त्यो किसिमको एउटा सन्तुलन हुनुपर्छ। त्यो भएर एकदमै धेरै कुराहरू मन विचारै त्यस्तो हुनु पऱ्यो कि खालि हामी राजनीति कुरा गर्ने, जग्गाका कुरा गर्ने, कमायो,
फल्नाले गर्यो, उसले त्यसले पैसा कमायो अथवा त्यसको राम्रो छ, यही व्यवसाय ठिक रहेछ, यही व्यवसाय एकचोटि सबैको गाडी किन्ने लहर आयो।
त्यो होइन नि, त्यो त स्थिर हुनु पऱ्यो कि त्यो समुद्रको पानी जस्तो एकदम स्थिर हुनु पऱ्यो होइन। त्यो खरे खोला जस्तो भएर चाहिँ उद्योगहरू हुँदैन, त्यसलाई चाहिँ स्थिर हुन सक्नुपर्छ।
सक्नु पर्यो।
कहिलेकाहीँ जोखिमको अवस्थाहरू पनि हुन्छन्, त्यो सहनुपर्छ। कहिलेकाहीँ कमाउँछन्, उद्योग गरेकाले स्वाभाविक रूपमा कमाउँछन्, सरकारलाई ट्याक्स तिर्छन्, रोजगार दिन्छन्, अरूलाई चाहिँ प्रोत्साहित गर्छन्, घरमा रमाउँछन् होइन, घरकालाई राम्रो हुन्छ, सबै चिजहरू हुन्छ। उद्योग चाहिँ गर्नुपर्छ। देशमा उद्योग नभएसम्म केही पनि हुन सक्दैन। उद्योग जुन त्यो आत्मनिर्भर हुने भनेकै त्यही हो नि।
विकासको थड्को मार्न सकिँदैन भनेको त्यही बाटो
मैले एउटा उद्योग गरेको छु भनेदेखि मैले 10 जनालाई रोजगार पनि दिएको छु, सरकारलाई पनि करोडौँ रुपियाँ बुझाएको छु नि त।
हो।
मैले आफूलाई पनि भविष्यमा पनि म अब वृद्ध अवस्थामा रोग व्याधि केही लाग्यो भने भनेर त्यसलाई पनि जो गर्ने व्यवस्था त्यसले गरेको छ नि त। त्यो भएर त्यो उद्योगलाई जो खतम पारियो भने राज्य पनि खतम भयो, ती रोजगार पनि खतम भए, मेरो भविष्यमा बुढेसकालले मैले सहारा पाउँथेँ त्यो पनि खतम हुन्छ। त्यही भएर उद्योग मार्न चाहिँ हुँदैन।
उद्योग मार्न तपाईँले नभनिरहँदा यो जेनजी आन्दोलन भयो, त्यसको तारोमा हाम्रा निजी क्षेत्रका उद्योगी व्यापारी साथीहरू पनि थुप्रै पर्नुभयो। निश्चित रूपमा त गलत कार्य हो, तर हाम्रा उद्योगी व्यापारीहरू निजी क्षेत्र जसले रोजगार सिर्जना गरेछ, राज्यलाई कर तिरेछ, त्यो आन्दोलन त राजनीतिक रूपको आन्दोलन थियो, शान्तिको लागि, कुशासन अन्त्यको लागि, भ्रष्टाचार अन्त्यको लागि थियो।
एकदम गलत।
तर निजी क्षेत्रका हाम्रा थुप्रै व्यवसायीहरू पनि क्षति पुग्यो। के ठान्नुहुन्छ, यो रिजन के होला, कारण के होला?
यो विद्यार्थी भाइ बहिनीहरूले गरेको आन्दोलन त एकदमै जायज लाग्छ। यो भएको हो नभए यति धेरै चाहिँ थोरै समयमा यति धेरै चाहिँ प्रधानमन्त्रीहरू चेन्ज फेन्ज हुन्थेनन् है। त्यत्रो विशाल देशमा भारतमा एउटै प्रधानमन्त्री अहिले 15-15 वर्ष जनताले चुनेर पठाएको छ होइन। अब यो हाम्रोमा त विचित्र छ। अनि प्रधानमन्त्री भएकै मान्छे फेरि चुनाव लड्दाखेरि हारेका अवस्थाहरू पनि छन्।
त्यो विचित्र छ।
भनेपछि त्यो त वितृष्णा हो, त्यो हामीले पनि बुझ्नुपर्ने कुरा छ। र त्यो चाहिँ वितृष्णा तिनीहरूबाट भए चाहिँ उग्र स्वभावका जति हुन्छन् नि, जोसिया राख्ने, आफूले केही नगर्ने, अनि ईर्ष्या राख्नेहरूको त्यो धङधङ्गी पनि हुनसक्छ जस्तो मलाई लाग्छ।
त्यो वितृष्णा निजी क्षेत्रमा प्रयोग भयो अलिकति।
त्यो ठुलो नोक्सान भयो, ठुलो नोक्सान भयो। त्यो के हुन्छ भने उद्योगहरूको मनोबल चाहिँ टुट्छ। कहिल्यै पनि उद्योगीहरूलाई त्यो चाहिँ त्यसरी चाहिँ निरुत्साहित हुने गरी कहिल्यै गर्नु हुँदैन।
त्यो घटनापछि थुप्रै पुँजी विदेशतिर पलायन भएछन् भन्ने व्यापक हल्ला पनि आइरहेको छ।
राज्यको अब यो
के एउटा उद्योगीको नाताले यो यथार्थ होला?
होइन, मैले त्यो उद्योगीहरू कोही त्यस्तो पुँजी पलायन भयो अथवा अपचलन भयो भनेर म त भन्न सक्दिनँ। तर निरुत्साहित त भएपछि त मान्छे त एउटा बाटो त खोज्छ, खोलाले पनि त एउटा के भयो भने अर्को बाटो खोज्छ। उद्योगीले जीवनभरि भनौँ न आफूले चाहिँ गरेको सङ्घर्षमा एक्कासी आएर दैवी प्रकोपले हुने नोक्सानहरू मान्छेले मन मारेर सहन्छ कि, तर व्यक्तिलाई व्यक्तिले चाहिँ नोक्सान गरेपछि त्यसको मन चाहिँ कुडिन्छ।
सहन्छ।
त्यो कुनै हालतमा पनि त्यसले त्यहाँ केही गर्छु भनेर आँट गर्नै सक्दैन, त्यो निरुत्साहित भयो। र त्यो चाहिँ भोलिका दिनहरूमा यस्तो गर्नुभन्दा त यति लगानी गऱ्यो भने त बाहिरै पनि त राम्रै हुन्छ नि भन्ने हिसाबले पुँजी पलायन भएन होला भन्न म सक्दिनँ।
त्यो सम्भावना छ, भएको हुनसक्छ।
छ, हुनसक्छ।
तपाईँले जीवनको यो अब एउटा क्षणमा आइपुग्दाखेरि थुप्रै उद्योगहरू सञ्चालन गर्नुभयो, सङ्घ संस्थामा एउटा नेतृत्व लिएर एउटा कुशल नेतृत्व पनि देखाइसक्नुभयो। अब मेरो जीवनमा मैले यो काम गर्न पाए हुन्थ्यो अथवा यो कार्यलाई म चाहिँ नि यो धरतीबाट बिदा लिनुभन्दा अगाडि मेरो यो पहिचान भयो हुन्थ्यो भन्ने के त्यस्तो केही आकाङ्क्षा छ तपाईँसँग?
मैले त्यस्तो कहिल्यै पनि राख्दिनँ। म ठुलो इच्छा आकाङ्क्षा सम्मान पाए हुन्थ्यो अथवा मैले अझै यस्तो अझै धेरै यो काममा यो कुनै संस्थामा थिएँ भने अझै ठुलो अध्यक्ष हुन पाए हुन्थ्यो, कदापि छैन। अहिले म केन्द्रीय उपाध्यक्ष हुँदा पनि सुरुको 2055 सालदेखि तपाईँ लाग्नुभएको हो र काठमाडौँ सुतेर बसेको बेलामा स्वर्गीय नर्बु लामा हामीहरू डिआर घिमिरे सरहरू यो क्षेत्रमा चाहिँ उपभोक्ताको लागि काम गर्थ्यौँ। दिनरात एक गरेर हामी काम गर्थ्यौँ र सरकारलाई पनि घचघच्याउँथ्यौँ र त्रुटि गल्ती भएका ठाउँमा निगरानी गरेर पुर्याइदिन्थ्यौँ या गर्नुपर्छ है भनेर। त्यो गरेकै कारणले अहिलेको अध्यक्षले देशव्यापी ठुलो भेला थियो, झापादेखि लिएर धनगढी जुम्लासम्मको मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो र उहाँले सोझै केन्द्रीय सदस्य पनि म थिइनँ, उहाँले धेरैचोटि अफर त गर्नुभएको थियो तर मैले इच्छा राखेको थिइनँ भने हाम्रो ल उहाँ चाहिँ हामी सुतेर काठमाडौँका बसिराख्दाखेरि उहाँहरूले चाहिँ काम गर्नुभएको हो। यही कामको सिलसिलामा नर्बु लामाले आफ्नो व्यवसाय खतम पार्नुभयो, आफू स्वर्गीय भएर जानुभयो। उहाँलाई चाहिँ केन्द्रीय उपाध्यक्षमा मेरो लाने इच्छा छ भनेर उहाँले त्यो उहाँको इच्छालाई कसैले नाइ भन्न सकेन र त्यसरी म केन्द्रीय उपाध्यक्ष भएको। फेरि यहाँ आउने बित्तिकै लुम्बिनी प्रदेशको त म अध्यक्ष थिएँ, तुरुन्तै भालुवाङमा फेरि हाम्रो चाहिँ प्युठान, नेपालगञ्ज 12वटै जिल्लाको साथीहरूलाई राखेर ल म दुईवटा पदमा बस्न चाहन्न, एउटा पद तपाईँहरूले चाहिँ कसले हो कसले जिम्मा लिनुहुन्छ भन्ने भएर त्यसलाई मिलाइदिएर अधिवेशन जस्तो गरेर जिम्मा लगाइदिएर म चाहिँ यसरी बसेको। र मलाई किन हो किन हो त्यो ठुलो कुराको मलाई धेरै आशा अपेक्षा चाहिँ रहँदैन। म सन्तुष्ट छु। मैले गरेका ठाउँहरूमा अपहेलित र अपमानित हुन कहिल्यै परेन।
सबै
मलाई छोराछोरी छोरीहरूबाट भनौँ मलाई चाहिँ परेन, परिवारबाट मलाई परिवार भनौँ दाजुभाइ भाउजू कसैसँगबाट पनि मलाई कहिल्यै पनि दुःखी हुनु परेन। र समाजले सदैव अहिलेसम्म मैले बुझेअनुसारबाट यो मान्छे ठिक ठिकै हो, राम्रो नभए पनि नराम्रो चाहिँ होइन भन्ने चाहिँ सबैमा छ। त्यति भए मलाई पुग्छ।
समग्रमा जीवन के रहेछ त?
जीवन त कला हो, यसलाई त राम्रोसँग चाहिँ चलाउन जाने, हामी चाहिँ त्यसलाई चलाउन जान्यौँ भने राम्रो भयो, तर बहुरूपिया कलाकार हुनु भएन।
कला। हामी कलाकारहरू हो।
इमान्दार चरित्र लिएर यदि मान्छेले चाहिँ मन वचन कर्म उसको चाहिँ ठिक छ भने जीवन चाहिँ सहज भएर जान्छ। तर धेरै भएकाको ईर्ष्या आस पनि नगर्नु, कसैको दुखेसो भएको छ, कोही अलि दुखीरामै छ भने पनि त्यसलाई ह्यापेर हिक्याएर अथवा त सानो त ठुलो, यहाँ अलिकति पैसासँग पनि मान्छेले मूल्याङ्कन गर्दो रहेछन्, गाडी घोडासित पनि गर्दो रहेछन्। र त्यो यस्तो चिजहरू चाहिँ देखियो होइन।
हाम्रो दक्षिण एसियामा बढी छ त्यस्तो।
त्यो मलाई त त्यस्तो कहिल्यै पनि भएन।
तपाईँसँग बढी महँगा गाडी छन्,
म छैन चार पाङ्ग्रे न चार पाङ्ग्रे मसँग गाडी छैन, चार पाङ्ग्रे गाडी छैन।
तपाईँसँग लगाइ खुवाइ।
सबैले भन्छन् तपाईँ यत्रो उद्योगी भइसकेपछि होइन, मलाई त्यो चार पाङ्ग्रे गाडी छ नि त, मैले भाडाको गाडी पाइहाल्छु, म लिएर हिँड्छु। घरमा चार भाइको लागि भनेर राखेको एउटा गाडी छ, त्यसमा चाहिँ हामी कहीँ जानु पऱ्यो भने त्यसलाई पनि लिएर हिँड्छौँ। र व्यक्तिगतै हिसाबले चाहिँ मैले गाडी चाहिँ राखेको छैन। मलाई अहिले पनि बाइकबाटै म हिँड्ने डुल्ने गर्छु। धेरै त्यो आशा अपेक्षा बोकियो भने दुःखी हुनुपर्छ र निरोगी भएर बाँच्न पाए हुन्थ्यो भन्ने मात्रै छ, अरू कुरा केही पनि छैन। समाजमा केही दिन पाए हुन्थ्यो, जस्तो कि सबै कुरा अब सहयोगै त हो, यो चाहिँ भोलिन्टियर कामहरू गरिरहन पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ। यो मेरो आत्मसन्तुष्टिको कुरा हो। फेरि
अब तपाईँसँग तपाईँको लामो अनुभवलाई समेटेर एउटा अहिले समग्र रूपमा हेर्दाखेरि बुटोलको अब तपाईँ उद्योग वाणिज्यसँग रिलेटेड भएको नाताले, उद्योग सङ्घसँग रिलेटेड भएको नाताले बुटोलको उद्योग व्यापारको क्षेत्र विगतका तुलनामा हामी हेर्दा हेर्दै एकदम ओह्रालो लागेको स्थिति छ। घरबालका समस्यादेखि लिएर भन्सारका समस्याहरूदेखि लिएर खुल्ला सिमानाका समस्याहरू लिएर यो समस्याले गर्दा बुटोलबाट धेरै व्यापारीहरू, अझ साना व्यापारीहरू धेरै पलायन भइरहेको स्थिति छ। यो पलायनतालाई रोक्नको लागि अथवा यो बुटोलको समग्र औद्योगिक र व्यापारिक विकासको लागि के गर्दा एउटा भोलिका दिनलाई मार्ग निर्देशन हुन सक्छ?
यो ठुला ठुला बौद्धिक व्यक्ति र नीति बनाउने मान्छेहरूले भन्ने कुरा हुन् सर, गोपाल सर। र पनि मैले आफूले हामीले चाहिँ यही क्षेत्रमा बसेर हुर्केको हेर्दाखेरि मैले के भन्न चाहन्छु भन्दाखेरि राज्यको नीतिमा कहिल्यै पनि उद्योगीलाई औद्योगिक क्षेत्र दिनुपर्छ भन्ने भएन।
तपाईँको अनुभवलाई आधारमा
हिजो वित्तीय क्षेत्रलाई छाडा छोडेको कारणले 16-14% सम्मानमा उद्योगीहरूलाई गोदे होइन।
ब्याजदर लगाइदियो,
अहिले त्यो अहिले कुनैले पनि ब्याङ्कमा 8%मा पैसा लिन आइज भनेर कोही ब्याङ्कका म्यानेजर घर आए पनि कसैले पैसा ल्याएन।
पैसा ल्याएको छैन।
ओह्रालो लाग्नुको कारणहरू मैले बताउँदैछु कि। दोस्रो कुरा, जब यो तीन तहको सरकार बनिसकेपछि लुम्बिनी प्रदेशको राजधानी जब भालुवाङमा गएर 10 अरबभन्दा बढीको ती दरबारहरू त्यहाँ बने, सेरीफेरीमा केही पनि छैन, तर पनि त्यो दरबार के को लागि चाहिँ त्यत्रो लगानी त हामीले यही क्षेत्रको लागि गर्न, अरू क्षेत्रको अरू गरिबहरूका निमित्त, अरू किसानहरूका निमित्त केही गर्न सकिन्थ्यो।
शिक्षा स्वास्थ्यमा लगानी गर्न सकिन्थ्यो।
आखिर निर्वाहमुखी त देश गरिब छ भने त त्यस्तो दरबारको पछाडि लाग्नुभन्दा यही क्षेत्रमा निर्वाह गरेको भए त्यो 10 अरबले हामीले 10वटा जिल्लामा 1-1 अरबको केही प्रोजेक्टहरू गर्न सक्थ्यौँ र त्यसको लाभ चाहिँ बुटोलले पनि पाउँथ्यो। अब यो सबै कुरा साइकल हो। ब्याङ्कमा म ऋण लिन गएँ भने मैले एउटा हिसाब लगाएर गएको हुन्छ कि मैले वर्षमा यतिको कारोबार गर्छु, यसबाट मैले ब्याङ्कलाई यति तिर्छु, यतिबाट मैले यति कमाउँछु, यस्ता गुणाभाग चाहिँ हामीले गरेर ब्याङ्कमा जान्छौँ ऋण लिन। अब अहिलेको अवस्थामा ब्याङ्कमा ऋण लिन जान खोज्ने मान्छे समेत पाइएको छैन। विदेश जानको लागि ऋण लिएका छन्, पलायन हुनको लागि चाहिँ ऋण लिएका छन्, उद्योग गर्नको लागि, व्यवसाय गर्नको लागि ऋण लिन पनि गएका छैनन्।
लागि लिएछन् उद्योग धन्दा खोल्नको लागि।
भनेपछि यो निराश्यता आउनुको पछाडि यो मूल चाहिँ राष्ट्रिय नीतिहरू छन्। वनको नीति कस्तो हुनुपर्ने, परराष्ट्रिय नीति कस्तो हुनुपर्ने, उद्योग नीति कस्तो हुनुपर्ने, अनि सहरी विकासको निमित्त के के गर्नुपर्ने, यी कुनै कुरा चाहिँ खुलेर आएन। ठुला ठुला बजेटहरू भए, विकासका कामहरू नेतालाई चाहिने कुरा हो। र यो पनि कस्तो भएको छ भन्दाखेरि तपाईँ हामीले दिएको करहरूले त सामान्य खर्च र कर्मचारीको तलब सलबमा जो ठिक्क भएको होला जस्तो लाग्छ। जति पनि विकासका, चाहे सुरुङमार्गको होस्, चाहे 6 लेनका बाटा हुन्, चाहे जतिसुकै काम हुन्, त्यो सबै विश्व ब्याङ्कको ऋणबाट भइरहेछ।
ठुल्ठुला आयोजनाहरू
ऋणको भार त हामीले बोकेका बोकै छौँ, तर हामीले के भनिरहेछौँ भने फलाना नेताले यस्तो गरिदियो, ऋण त देशभरिका जनताले बोकिरहेछ नि त।
सबैले भोग्यो। जन्मने बित्तिकै 83,000
है, नचाहिएका टावरहरूमा भएका लगानी अनि नचाहिएका चाहिँ चिस्यान केन्द्रहरू बनाएर करोडौँ करोडौँका ती थन्किएर बसेका तिनीहरू, अनि रिफ्रेस सेन्टरहरू भनेर चाहिँ अरबौँ अरबका चाहिँ लगानी भएका एउटा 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 सायद बर्घाटको कहीँको चलेको छ, नभए ती रिफ्रेस सेन्टरहरू खतम छन्। भने कुनै पनि त्यो काम लाग्दा चिजहरूमा भन्दा पनि अनावश्यक चिजमा निर्माण भयो, केही न केही त्यसमा छ, जसले गर्दाखेरि त्यतातिर मात्रै राज्यको सोच भयो। जस्तो कि यदि कृषि मन्त्री छ भनेदेखि जहिले पनि कृषि मन्त्रीको ध्यान किसानहरूपट्टि हुनुपर्ने हो।
पर्नेमा
राज्यको पनि त्यो यदि कृषिको नीति नै हो भने त अब कृषि माताका चाहे पशुपालनका कुरा होलान्, फलफुलका कुरा होलान्, क्षेत्रगत छुट्याएर सामुदायिक वन होला या निजी वन होला, सरकारी जग्गा होलान्, आफ्नै जग्गामा गरिराखेको छ भने त्यसलाई के गर्न सकिएला जसले बाहिरबाट आयातित चिजहरूलाई हामीले निरुत्साहित गर्न सकियोस्।
निरुत्साहित गर्न सकियोस्।
त्यो भयो भने गाउँको चिजहरू सहरमा आउँछ र सहरको बजार पनि गुल्जार हुन्छ र गाउँको मान्छे पनि धनी हुन्छ। अब यो बुटोलमा
त्यो त हाम्रो दुर्भाग्य भनौँ कि कसरी सरकारमा जाने र कसरी टिक्ने भन्दैमा म
हो, त्यसैमा हामी पनि त्यो बुझिरहेको छैनौँ कि, हामी सबैले पनि बुझिरहेको छैनौँ कि बाटो बनाइदियो फल्नाले बनाइदियो, टावर बनाइदियो फल्नाले बनाइदियो, यस्तो छ।
बनाइदियो, फल्नाले बनाइदियो, व्यक्तिगत गुणगान बढी।
अब त्यो हेर मेरो पालामा चाहिँ मैले यस्तो गरिदिएको थिएँ भन्ने अनि हामीले चाहिँ भोट चाहिँ दिने, यो गल्ती चाहिँ भयङ्कर ठुलो गल्ती छ। किनभने हामी ऋण बोकिरहेछौँ सबै युरोपियन युनियनको या विश्व विकास ब्याङ्कहरूको ऋणबाट हामी चलिरहेछौँ। आफ्नो
निष्कर्षमा भन्नुपर्दा हामी हाम्रो राजनीतिक प्रणाली, राजनीतिक व्यक्तित्वहरूको सोच र राज्यको नीतिले गर्दा नै यो सम्पूर्ण क्षेत्रमा असर गरिरहेको छ।
परेछ, त्यो असर परेछ, त्यही हो,
निष्कर्ष त्यही हो। पहिला त्यो नीतिहरू सुध्रिनु पर्यो अनि मात्र हामीले धेरै ठाउँमा सुधार गर्न सकिन्छ भन्दाखेरि ठोकिने सबै कुरा त राजनीतिमै रहेछ।
बिल्कुल त्यही हो। र एक चिज कहीँबाट चुड्यो भने त्यो फेरि अप्ठ्यारो हुन्छ कि, जस्तो कि मान्लियो बुटोल राजधानीको लागि चाहिँ त्यो लगानी बचेको भए त अर्को ठाउँ कामहरू हुन्थ्यो, धेरै उद्योगहरू हुन्थ्यो, उद्योगले धेरै रोजगार दिन्थ्यो, फेरि त्यो सबै कुराहरू चलायमान हुन्थ्यो, फेरि त्यो पैसा फ्लो हुन्थ्यो, यही क्षेत्रमा हुन्थ्यो नि त।
अर्को ठाउँ हुन्थ्यो,
अहिले त अब सुन्दाखेरि त सूचना अनुसार रेमिटेन्स पनि बढेर आएको छ अरे, तर रेमिटेन्स बढेर आए तापनि त बजारमा फ्लो त
छैन, बजार चलायमान छैन,
छैन। हिजो हामी ब्याङ्कमा ल न हजुर भनेर ऋणको लागि जान्थ्यौँ भने अहिले ब्याङ्कका म्यानेजरहरू घुमिराख्नु भएको छ, केही लगानी गर्नुहोस्, तपाईँहरूलाई चाहिँ यस्तो सस्तो रेटमा चाहिँ छ, बरु लामो समयलाई एग्रिमेन्ट गरौँला, लगानी गर्नुहोस् भनेर आइराख्नु भएको छ। तर विश्वास चाहिँ भएको छैन।
भएको छैन, विश्वासको वातावरण भएन,
सबभन्दा पहिला चाहिँ आत्मविश्वास चाहिँ कमजोर भएको छ यो क्षेत्रको।
कमजोर भएको छ।
अनि के गरौँ के गरौँ भएर अब त्यो मान्छे चाहिँ पलायन भइरहेको छ, रित्तिँदो छ,
जे छ यसैलाई चलाउँ, अब धेरै पखेटा नफिजाउँ भन्ने भएको छ।
भएको छ। त्यो चाहिँ छ सबैलाई, जसलाई हेऱ्यो जुन पेसाको मान्छेसँग कुरा गर्दा पनि लगभग लगभग यही पाउनुहुन्छ।
धेरै धेरै धन्यवाद हाम्रा रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष तथा उपभोक्ता हित संरक्षण मञ्च नेपालका केन्द्रीय उपाध्यक्ष तेज कुमार पाठकज्यूसँग आज कुराकानी गर्ने अवसर प्राप्त भयो। यहाँले हामीलाई समय दिएर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद तथा यहाँको उत्तरोत्तर प्रगतिको शुभकामना।
धन्यवाद छ। मनका कुराहरू यहाँ सबैसँग पुर्याउनका लागि जुन माध्यम बुटोल टुडे अनलाइन टिभीले जुन उपलब्ध गराउनु भयो, यसको लागि आभार प्रकट गर्छु र विशेष विशेष धन्यवाद दिन्छु यो टिमलाई।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।